काठमाडौँ सहर, झिलिमिली बत्ती, सानो सानो गल्लीमा रहेको पान पसल, धनी गरिब जोसुकै होस् बाटो एउटै थियो सबको लागि। बिहानी घामसहित सबैजना व्यस्त थिए, कोही अफिसको लागि, कोही पसलको लागि, कोही ठेलागाडा, कोही बोतल टिप्नको लागि, कोही स्कुल कलेजको लागि, कोही गाडीमा, कोही कारमा, कोही मोटरसाइकलमा त कोही साइकलमा र धेरै जस्तो पैदलमा। म पनि पैदलमा थिएँ। गाउँबाट सहर झर्ने सबको पहिलो नजरमा रहेको कलेज त्रिचन्द्र। यहाँ पढाइभन्दा राजनीतिक बढी। मेरो काठमाडौँ पहिलो पटक थियो। डोल्पाबाट यहाँ आइपुग्दा सब रङ्गीन लाग्यो। ठुला ठुला बिल्डिङ, घण्टाघर, बेमौसमी फुल, रानी पोखरी, सिंहदरबार, ठुला ठुला अपार्टमेन्ट र रत्नपार्क पछाडि रहेको पाँच तल्ले घरको भुइँतल्लामा सानो झ्याल। दिउँसै बत्ती बाल्नुपर्ने हो। त्यहीँ थियो मेरो सपनाको महल, मेरो डेरा, मेरो कोठा। खुट्टे खाट, गाउँबाट ल्याएको सुकुल, सहरमा किनेको ग्यास थियो र अर्को कुनामा किताबको टेबल, भित्तामाथि आमा बुवाको फोटो। कलेजको पहिलो दिन तोरीको तेल लगाएर कपाल छड्के बनाएर कोरेँ। तीन भित्ता लामो टुप्पी गुटुमुटु बनाएर ढाका टोपीले छोपेँ। इस्टकोटको माथिल्लो टाँक लगाउँदै ऐनामा हेरेँ। गोल्ड स्टार जुत्ता लगाएर त्यही बुवाको ब्याग बेरेर कोठाको ढोका लगाउँदै थिएँ। प्यासेजमै हर्र बास्ना आएको थियो। अचम्म लाग्यो, सहरमा पनि चमेली फुल। बास्नामा लट्ठ भएको म अर्कै चाबी हालेर घुमाइरहेको रहेछु। हतारो गर्दै एक किशोरी म नजिकको कोठा खोल्न लागिन्। चमेली फुलको होइन रहेछ, यो त कुनै अत्तर रहेछ। हाफ प्यान्ट त्यही माथि च्यातिएको, कम्मरमुनि 10% लुगा थियो। बच्छे स्थल प्रष्ट देखिने गरी लगाएको सेतो टिसर्टबाट नाइटोको खुबिल्टोमा रहेको कालो कोठी प्रष्ट देखिन्थ्यो। अनुहार रङ्गाउन हजारौँ जडीबुटी लगाएको जस्तो देखिन्थ्यो। बुवाले पशुपतिमा कली बढेको चर्चा गर्नुहुन्थ्यो। यही रहेछ कलियुग। समय मिलाएर पशुपतिनाथको कलीको दर्शन अवश्य गर्नेछु। बुवाले भनेको जस्तै मान्छेहरू अर्धनङ्ग थिए। राम राम, जय भगवान, रक्षा गर्नुहोस् कृष्णजी। म शुद्ध शाकाहारी कृष्ण भक्त प्रणामी। केटी खुबै हतारो गर्दै लम्किन लागि। म भने उसको पछि पछि भएँ। अर्को गल्ली आउन नपाई दो बाटोमा नै केटा बाइक लिएर बसेको रहेछ। देख्न साथ अँगालोमा बेर्यो। केटी पनि बाइक पछाडि बसी। कलेजको गेटमा पुगेर भित्र छिर्दै थिएँ। सबैको नजर मैतिर थियो। जङ्गबहादुरको पालाको पिल्लर देख्दा कुनै डरलाग्दो ठाउँमा पुगेको महसुस भयो। एउटा केटा मै नजिक थियो। नमस्कार दाई, यहाँ बीएससीको क्लास कता होला? हेर्दै हाउडे थियो, तर कुरा राम्रै गर्ने रहेछ। कहाँ दाई भनेको बाजे, हामी त अब साथी हो नि, म पनि बीएससीको हो। पहिला राम्री राम्री मौरी त हेरौँ अनि जाउँला क्लास। होइन होइन, क्लासमै जाउँ न। ल ठिक छ, इस्टकोट त बबाल रहेछ, कति हाल्यो हो साथी? 2,000 गयो नि। अनि संस्कृत भाषा पढ्नुपर्ने किन बीएससी त? संस्कृत भाषा आउँछ मलाई। उसले सोध्यो, बाजेको नाम चाहिँ के हो नि? मैले भने, रेवराज कुमार उपाध्याय। अनि हजुरको नि? उसले भन्यो, म चाहिँ विक्रम साई। ऊ हेर हेर मैयाहरू गिद्धेहरूसँग टाँसिएका। ऊ जिब्रो पड्काउँदै भन्दै थियो। मेरो नजर त्यही केटीको हुलमा गयो। बिहान एकजनाको बाइकमा भएकी केटी अहिले अर्कैसँग। ऊ पनि बीएससी पढ्ने रहेछ। म दोस्रो बेन्चमा बसेँ, त्यो केटीहरू तेस्रोमा। केटीहरू गुनगुन गर्दै थिए, हाँस्दै थिए, मातिँदै थिए। बेलुका कुन चाहिँ केटासँग घन्टौँ कुरा भयो भन्दै कोलाहल मचाए। विक्रम पछाडि हिँड्दै मेरो नाम चाहिँ विक्रम अनि हजुरहरूको भन्दै हात समातियो। के को हजुर भनिरहेको एउटै क्लास भएपछि म प्रिया भन्दै मुस्कुराउँदै हात दिएँ। अनि म चाहिँ सुमिना र म पूजा। अन्तिम केटी अर्थात् त्यही हाफ प्यान्टवाली फोन नम्बर साटासाट गरेपछि केटीको झुन्ड मतिर फर्के। तिम्रो नाम के हो? नमस्कार, मेरो नाम रेवराज कुमार उपाध्याय। कस्तो छोटो नाम भन्दै मुखामुख गर्न लागे र मुस्कुराए। नाम बुवाले छुट्याउनु भएको, वास्तविक नाम रेवराज हरिहर कुमार उपाध्याय शर्मा हो। केटीहरू पेट मिची मिची हाँस्न लागे। त्यतिकैमा पूजाको मोबाइल बज्यो। हेलो, कति फोन गरेको, म भ्याउँदिनँ क्या? होइन होइन, मेरो रुममा त हुन्न, घरबेटी कडा छ, बरु मै आउँछु, त्योभन्दा कममा त हुन्न, त्यहीँ ठमेल्ने ठिक छ। कसले फोन गरेको? सुमिना कराई। साला केटाहरू त्यही त हो नि, सधैँको एउटै कुरा, पढ्नै पर्यो, खानै पर्यो, काम नगरी पनि सुख छैन भन्दै कपाल मिलाउन लागि। पुनः फोन आयो। हेलो, कहाँ यति बिहानै हुन्छ, म कलेजमा छु। हुन्न भनेपछि बुझ्नुहोस् न। ल ल, त्यहीँ कफी सपमा आउनु, त्यही डन्ठे पुलिस भन्दै प्रियालाई हेरी र निस्किन बाई भने सबैलाई। ए मेरो यो किताब चाहिँ रेवराज तिमी लगिदेऊ ल, हामी एउटै घरमा बस्छौँ नि त। मैले हवस् भनिदिएँ।
कलेजको पहिलो दिन त्यति राम्रो भएन। मेरो गाउँलेपनको खिल्ली उडाइयो। धेरै फरक रहेछ गाउँ र सहरमा। विक्रमले मेरो फेसबुक एकाउन्ट बनाइदियो। यसको मतलब मलाई फेसबुकको बारेमा थाहा नभएको भने होइन। विक्रमले त्यही बिहान कुराकानी भएका नक्कलीहरूलाई एड गरिदियो। बेलुकी रातको 8:45मा ढोका नक भयो। गाउँमा हुँदा त चोरको खुबै डर हुन्थ्यो, त्यही भएर खोल्न मन लागेन। रेवराज, तिमी निदाइसक्यौ कि के? म पूजा। मैले हजुर छैन भन्दै ढोका खोलिदिएँ। उसले भने, खाना खायौ? मैले भने, छैन नि, हजुरले खानुभयो? उसले भने, के का हजुर नि, हामी त साथी हो, तिमी भन न। मैले हवस् भने। उसले भने, खाना बनाउन आउँछ तिमीलाई? मैले भने, मजाले, सानैदेखि बनाउँथेँ। उसले भने, ए ल ल, म किताब लिन आएको, खैदेऊ त मेरो किताब। मैले पुनः सोधेँ, पूजा खाना खायौ त? उसले आँखी भौँ माथितिर फरफराउँदै भन्न लागि, छैन नि, किन पकाएर खुवाउने हो? मैले बनाएको छु, मिलेर खाउँला नि, हुन्न र? ऊ हाँसी र भनी, यो गाउँ होइन लाटा, आफ्नो घर जस्तै सोच्नलाई, फेरि सधैँ पकाएर खुवाउन पर्ला नि। मैले नरम हुँदै भने, भइहाल्छ नि। भित्री मनले सोचेँ, नक्कली केटी हो, कतै सधैँ पकाउन लाउने पो हो कि? ऊ भन्दै थिए, जिस्के के हो, मैले बाहिरबाट खाएर आएँ, तिमीसँग अरू कुनै दिन खाउँला। ल बाई, म सुत्न गएँ, गाह्रो भएको छ, गुड नाइट, सुस्केरा मार्दै उसले भनी। मैले फेरि अल्मलाएँ, तिमी कुन अफिसमा काम गर्ने हो र? अफिस होइन, होटल हो, Buddha lodge and restaurant bar, ठमेलमा। ए त्यसो भए खाना मिठो पकाउँछौ? मैले सोधिहालेँ। ए मूर्ख, होटलमा खाना पकाउने मात्र काम हुन्न नि, धेरै प्रकारको कामहरू हुन्छ। ल म गएँ, ढोका लक गर। ऊ कोठाबाट बाहिरी। मैले ढोका बन्द गरेँ अनि सोच्न लागेँ, होटलमा अरू के काम हुन्छ? खाना पकाउने, टेबल पुस्ने, खाना दिने, भाँडा माझ्ने। खाना पकाउने नभएपछि टेबल पुस्न त्यस्तो राम्रो लुगा लगाउनु पर्दैन होला। हात हेर्दा भाँडा माझेको जस्तो पनि देखिँदैन थियो। ए साँच्ची, लज एन्ड बार पो भनेको हो क्यारे? फिल्ममा जस्तै रक्सी दिने केटी त होइन कि हाउसकिपिङ हो? सोच्दै थिएँ, ढोका नक भयो। को? उसले भने, म पूजा। मैले भित्र आउन भनेर चुकुल खोलिदिएँ। उसले मुस्कुराउँदै भने, भोलि कलेज सँगै जाने है। मैले उसको बारेमा यत्रो सोच्ने जेल उसले पनि मेरै बारेमा सोचे कि के हो? मैले भने, हवस् हुन्छ, तर यति भन्नको लागि त भोलि बिहानै भनेको भए पनि भइहाल्थ्यो नि। ऊ मुस्कुराउँदै भन्न लागि, तिमीलाई निन्द्रा नलागोस् भनेर नि, यति भनेपछि रातभरि मेरै बारेमा सोध्छौ कि भनेर। उसले आँखा सन्काई। पूजा सुन न, म उसको पेसाको बारेमा सोध्न लागेको मात्र के थिएँ, ऊ आफै बोल्न लागि, तिमीले के सोध्न लागेको मैले बुझिसकेँ। म होटलमा कस्टमरको बडी मसाज गर्ने काम गर्छु, आँखा माथितिर पार्दै भनी। मैले तीन छक खाएँ, कतै ज्योतिष त होइन यो केटी, तर होटलमा ज्योतिष किन राख्लान् र? बाजेलाई गाह्रो भयो भने भन्दा हुन्छ है, मसाज गरिदिउँला। म झसङ्ग भएँ र स्वर कमाउँदै भने, हजुर। रेवराज हरिहर प्रसाद उपाध्याय शर्मा, नाम कण्ठै छ, डराउनु पर्दैन। आमाले तोरीको तेलले मसाज गरिदिनु भएको जस्तै हो, ऊ भन्दै थिए। हजुर पर्दैन, अनुहार रातो भयो मेरो। उसले भने, ल भाइ, केही नसोची सुत्दा हुन्छ, अब फेरि आउनेवाला छैन म। पूजा पूजा, बोलाएको सुन्दै नसुनी गयो। आज उसले लास्ट क्लास छोडेकी थिए, भोलि फर्स्ट क्लास नहुने कुरा थियो, फेरि चाँडै रेडी होली भन्नु पर्यो भन्ने सोचले उसको ढोका अगाडि गएँ। तर यति राति केटीको कोठाको ढोका खोल्नु स्वाभाविक कुरा होइन। फर्किएँ, तर मनले मानेन। फेरि ढोका नक गर्न खोजेँ तर सकिनँ। फर्किएर आफ्नै कोठातिर जाँदै थिएँ, उसको ढोका खोलियो। उसले भने, डराउनु पर्दैन, के भन्न आएको, दुईचोटि आएर गयो। लौ, कसरी थाहा भयो तिमीलाई, ढोका त बन्द छ त? मैले भने, मेरो कोठामा सिसाको भाग छ, हेर त। हो, त्यही सिसाबाट देखिन्छ बाहिर को आएको छ भनेर। अनि भन, के भन्न आएको, कि बडी मसाज गर्न आयो, गाह्रो भयो भन्दै ठट्यौलो पाराले हाँसियो। होइन होइन, त्यस्तो केही होइन, भोलि फर्स्ट पिरियड हुन्न रे, त्यति मात्र भन्न आएको। उसले भने, आऊ चिया खाऊ, मलाई त रातमा चिया र चुरोटको लत छ। म पछि कुनै दिन खान्छु भन्दै कामेको खुट्टालाई ब्यालेन्स गर्न लागेँ। हेर हेर डरपोक, ऊ भन्दै थिए। मेरो हातमा मोबाइल थियो, मोबाइललाई जोडले थिचेको थिएँ। उसले भने, खोइ मोबाइल देऊ, अब केही भयो भने फोन गर्नु, नम्बर सेभ गरिदिएको छु। अनि नम्बर डायल गरेर उसकोमा घन्टी लगाएँ र सोधेँ, इमो चलाउँछौ? मैले भने, नाइ चलाउँदिनँ, फेसबुक चाहिँ अघि खोलेको। घरमा वाइफाईको राम्रो व्यवस्था थियो, इमो इन्स्टल गरेर उसको नम्बर एड गरिदिएँ। ल जाऊ, अब केही भन्नु पर्यो भने फोन गर्नु। म रुममा गएर पल्टेको मात्र के थिएँ, सुत्न लागेको हो भनेर पूजाले मेसेज गरी। मैले हो भनिदिएँ।
Good night, have a sweet dreams सँगै आँखा झिम्काएको इमोजी पठाई। मैले पनि हवससहित स्माइली इमोजी पठाउन खोजेको, आँखामा रातो पानको पात भएको इमोजी गएछ। के हो मिस्टर रेवराज हरिहर प्रसाद उपाध्याय शर्मा, अहिलेबाट यस्तो इमोजी? होइन होइन, मिस्टेकली गएको हो, मैले भने। थाहा पाइसकेँ, भित्रभित्र के भइरहेको होला। ल तिम्रो मन राखिदिएँ भनेर लभवाला इमोजी पठाएँ। म चुपचाप बसेँ। के भयो, मन्त्र पढ्न लागेको हो? उसले भने। होइन होइन, अब सुत्न लागेको। अनि मलाई रेवराज मात्रै भन्दा हुन्न, किन सबै नामले बोलाउनु भएको? ऊ मस्किएको म्यासेजबाट नै महसुस गरेको थिएँ र भन्दै थिएँ, मलाई यो नाम धेरै मन पर्यो, अबबाट सधैँ पुरा नामले बोलाउँछु। 11 बजिसक्यो, भोलि उठ्न गाह्रो हुन्छ, सुतौँ अब। हुन्छ, मैले भने। म पल्टेको मात्र थिएँ, इमोमा कल आयो। एक कोस पर चार्जमा राखेको फोन टिपेर उठाएँ। सुन न कुमार। को कुमार? म त रेवराज हो, मैले भने। उसले हाँस्दै भने, तिम्रो नाम धेरै छ, मैले बिचको नाम भनेको। मैले भने, अँ भन न। उसले भने, भोलि 30 मिनट चाँडै जाऊँ न है, म तिमीलाई कफी खुवाउँछु र घुमाउँदै लान्छु। म अवाक भएँ, के भनौँ के नभनौँ भयो मलाई। मोबाइल चर्को आवाजले बज्यो, जराक जुरुक उठेँ। म उठिसक्दा मोबाइल शान्त थियो। 7 मिसकलले म झस्केँ। एक मिसकल बुवाले गर्नुभएको रहेछ भने 6वटा पूजाले। पहिलो मिसकललाई प्राथमिकता दिँदै बुबालाई फोन गरेँ। बुबा ढोक गरेँ। भाग्यमानी भएस्। हजुर भन्नुहोस् न बुवा, के कति कामले सम्झनु भयो? उहाँले भन्नुभयो, सुतेकै छस् कि उठिस् भनेर। हजुरकै फोनले बिउजेँ, मैले भने। राम्रोसँग पढ्नु, राम्रा साथी बनाउनु, बढी फुर्मास नगर्नु। मैले भने, हस् बुवा। आमाले धेरै सम्झेकी छ रे। मैले भने, मैले पनि धेरै सम्झेको छु बुवा, खाना खाने बेला उहाँको याद आउँछ। ल ल, अहिले फोन राखेँ। गाउँमै राम्रो स्कुल खोलेको छ, राम्ररी पढ, मास्टर बन्नुपर्छ। मैले भने, हस् बुवा। त्यसपछि पूजाको नम्बर डायल गरेँ। फोनको घन्टी गइरहेको थियो। त्यत्तिकैमा ढोका नक भयो। मैले खोलेँ। पूजाले चर्को स्वरमा भनी, बाजेले घरमा सबेरै उठेर नुहाइधुवाइ गरेर पूजापाठ गर्ने गरेको छैन कि क्या हो? कुम्भकर्ण जस्तो कतिचोटि ढोका ठोकिसकेँ, अह उठ्ने छाँट काट्ने छैन त। मैले भने, शुभ बिहानी पूजा। उसले हाँस्दै भने, गुड मर्निङ, जाम अब कलेज। म नुहाएर मुख धोएर जब गरेर आउँछु अनि सँगै जाउँला। जति नै नुहाए पनि तिमीलाई यो इस्टाकोटमा कसैले आँखा लाउने छैन, खुरुक्कै हिँड। धेरै नै कर गरेकाले मैले कोठे सर्ट र प्यान्ट लगाएर निस्केँ। लौ रेवराज, तिमी त हिरो देखियौ। साँच्चै धन्यवाद। अनि सुन न पूजा, एउटा कुरा भनौँ? उसले भने, भन न, सोध्नै पर्छ र? तिमीले किन यस्तो लाजमर्दो लुगा लगाएको? रेवराज, तिमी बिस्तारै बुझ्छौ, केही समय काठमाडौँ बस, बाध्यता हो कि परिस्थिति हो भन्ने थाहा पाउँछौ। म उसको कुरा सुन्दै हिँडिरहेको थिएँ। बाटो काटेर बिन्स कफी सपमा हामी छिर्यौँ। एउटा भेनिला आइसक्रिम कफी अनि अर्को के लिन्छौ रेप? हजुर, मलाई कफी भन्ने मात्रै थाहा छ, यसको परिकार केही थाहा छैन। अँ, त्यसो भए तिमी पनि भेनिला आइसक्रिम कफी खाऊ दाइ, अनि दुईवटा चुरोट पनि ल्याउनुहोस् है, ऊ भन्दै थिए। कफी टेबलमा आयो, पुरै चिसो। त्यो चिसोले गर्दा मैले मुख बन्द गरी बस्न सकिनँ। पूजा, कफी त चिया जस्तै तातो हुनुपर्ने होइन? उसले भने, लाटा, यसलाई आइसक्रिम कफी त्यसै भनिएको हो त। चुरोट आफ्नो बलले सकेको जति तानेर हावामा फालिदिए। वरिपरिका केटाहरू मुखामुख गर्दै हेर्दै थिए। कफी सिद्धिरहेको थियो। अनि रेवराज, तिमीले माया गरेको कोही छ कि नै? उसले प्रश्न गरी। मैले भने, माया गरेको कोही छैन, मन परेको केटी थिए, 11 पढ्दा भन्नै नपाई विवाह गरिछ। अहिले त उसको छोरोको बोली फुट्ने बेला भयो होला। ऊ खिर्का छोडेर हाँस्न लागि। अनि पूजा, तिमीले माया गरेको कोही छ कि? मैले माया गरेको त कोही छैन, तर मलाई माया गर्ने मिनेट मिनेटमा परिवर्तन हुन्छन्। कोठाको चार कुनामा भएको मायाको के अर्थ यदि मनले माया हुन्न भने? ऊ भन्दै थिए। मैले उसको कुरा बुझिनँ र भने, यसको मतलब? यसको मतलब म आफैलाई बेच्ने काम गर्छु। मेरो मूल्य मिनेटमा हुन्छ, काम नै यही हो, पेसा नै यही हो। मैले बुझिनँ। पूजा, प्रष्टसँग भन। तुच्छ भाषामा भन्नुपर्दा म वेश्या हो। मैले भने, यो सब कसरी? उसले भने, कुनै दिन भनौँला, बोल्न चाहिँ नछोड है। म अवाक भएँ। ब्यागमा रहेको हजारको मुठोबाट एउटा झिक्दै बिल तिरी। हामी त्यसपछि सिधै क्लासमा गयौँ। रेवराज, म तिमीसँगै बस्छु ल, ऊ भन्दै थिए। दोस्रो बेन्चमा हामी सँगै बस्यौँ। पढाइमा एकदमै जान्ने रहेछ। अघिल्लो दिन सरले 2 पानाको थेरम पढ्न दिनुभएको थियो। उसले एउटा डटसम्म नछुटाई भनी, यसरी नै बाँकी दिनहरूमा हामी सँगै बस्न लाग्यौँ। पहिलो त्रैमासिक परीक्षामा 84% ल्याएर पूजा कलेज टप हुन सफल भई। मलाई पढ्न एकदमै गाह्रो भएको थियो, तर सब घोकन्ते विद्याले म पनि पास हुने लिस्टको लास्टमा पढ्थेँ। यतिकैमा हाम्रो मित्रता गाढा हुँदै थियो। कफी सपपछि मैले कहिले पनि उसको पेसाको बारेमा सोध्ने आँट गरिनँ। एक दिन पूजा एकदमै थकित अनुहार लिएर मेरो कोठामा आई। ऊ मेरो परिवारभन्दा पनि केही फरक पर्दैन थियो, आफ्नै जस्तो लाग्थ्यो। के भयो पूजा, किन थकित? ऊ घोप्टो मुन्टो लगाएर रुन लागि। पूजा, के भयो भन त? उसले भने, हाम्रो म्याथ टिचर कस्तो लाग्छ? मैले भने, उहाँ त मेरो बेस्ट टिचर, केटीहरूलाई कति धेरै सम्मान गर्नुहुन्छ है। उहाँको बुढीको फोटो प्रत्येक दिन राख्नुहुन्छ, छोरालाई पनि उत्तिकै माया गर्ने, उहाँ जस्तो असल चरित्रको मान्छे पाउन पनि गाह्रो पर्छ। पूजाले ताली बजाउँदै भन्न लागि, उहाँ मेरो आजको कस्टमर। म एकटकले हेरि नै रहेँ। तिम्रो कस्टमर भन्नाले? केही समयको लागि कोठाभित्र माया गर्ने मान्छे, उसले भने। उमेरले त 54 वर्ष हुनुभयो त, मैले भने। उसले भने, उमेरले के नै हुने रहेछ र रेवराज, हामीलाई पैसा चाहिएको छ र उहाँलाई आनन्द, यसैले त बिगारेको छ सारा संसार। मलाई के भन्ने थाहा छ, तिमी र रेवराज सँगै बस्छौ, धेरै पटक भयो होला है रे। मैले केही भनिनँ, बस सुनिरहेँ। उसले भने, हाम्रो प्रिया छैन, ऊ खुबै मनपर्छ रे सरलाई। काठमाडौँ सहरमा झिलिमिली बत्ती मात्र होइन, बत्ती बन्द गरी मैनको उज्यालो जसरी केटीको सौन्दर्य भोग गरी मैन जसरी सिद्ध्याएर नष्ट पार्नेको पनि सहर रहेछ। म पाखे, म सोझो थिएँ। मलाई पूजाको बानी लागेको छ। मेरो सोझोपनको फाइदा अरूलाई उठाउन उसले कहिले दिएन, तर उसको चोली उसैको गुरुले तान्दासम्म म मौन छु। भोलिपल्टबाट सरले उसलाई छुन हजार बहाना बनाउँथे, कहिले त संवेदनशील अङ्गमा नै छोइदिन्थे। पूजा मलिन हुँदै मलाई हेर्थे। करिब एक हप्ता दिनसम्म सरको व्यवहारले गर्दा पूजालाई मैले भित्तापट्टि राखेँ र म छेउमा बसेँ। मेरो गाउँले पनि केही महिनामा नै सहरीकरण भइसकेको थियो। पूजाले विभिन्न फेसनवाला लुगा गिफ्ट नै गरिरहन्थे। पाखे भन्ने मेरा साथीहरू मेरो लुगाको बयान गर्थे। पूजा र म काठमाडौँको विभिन्न ठाउँ घुमिसकेका थियौँ, पशुपतिनाथ, स्वयम्भू, चन्द्रगिरी हिल। एक दिन सुन्दरी जल जाने क्रममा उसले मेरो हात समाते। मैले हात फुत्काएँ, तर हामी एकअर्कालाई मजाले स्पर्श गरिरहेका थियौँ। रेवराज, हजुर, उसले भने, तिमीले माया गरेको मान्छे कोही छ कि छैन? मैले भने, छैन पूजा। उसले भने, साँच्चै छैन? मैले भने, माया त म तिमीलाई गर्छु नि। टक्क रोकिएर भने, प्रमिस, मलाई माया गर्छौ? मैले भने, किन नगर्नु हो र? तिमी यति धेरै केयरिङ छौ, हाम्रो सोच मिल्छ, कुरा मिल्छ, केही महिनादेखि सँगै छौँ। म मनैदेखि माया गर्छु। तिमी त मेरो असल मित्र हौ। तिमी जतिको माया गर्ने मान्छे मैले कहिले पाउँदिनँ पूजा। उसले भने, साथीको मात्र माया? मैले भने, अनि त्योभन्दा पनि भिन्न माया हुन्छ र? उसले भने, मनदेखि मनसम्मको माया चाहिँ होइन। मैले पूजाको अनुहार हेरेँ। राताम्मै थियो, आँखा फरफराइरहेको थियो। टमक्क परेको टी सर्टले जिउडाल मिलेको देखिन्थ्यो। एकदमै लज्जित देखिन्थे। मैले महसुस गर्न सक्थेँ, उसको पहिलो प्रेम प्रस्ताव नै मै थिएँ। मैले उसको आँखा निहाल्न खोजेँ, तर ऊ कर्कलो जसरी निहुरिरहेकी थिए। हजुर, के भनेको पूजा यस्तो? माया यति सजिलै हुन्छ र? जहाँ मन मिल्नुपर्छ, जहाँ इच्छा एउटै हुनुपर्छ, जहाँ तिम्रो आँखाले मैले यो सुन्दर विश्व हेर्न सकौँ, जहाँ पीडा तिमीलाई हुँदा जलन मलाई यहाँ होस्, जहाँ पूजाको मुस्कानका लागि म सदैव तडप्यौँ। ख्याल ख्यालमा लागेको माया माया होइन, यो त एकअर्काप्रतिको आकर्षण हो। परिवार मिल्नु पर्यो, जहाँ जातको कुरा हुन्छ, धर्मको कुरा हुन्छ। आकर्षण त जलप्लाएको सुनमा बढी हुन्छ, तर त्यसको मूल्य खोइ। यसको मतलब मैले तिमीलाई माया नगरेको होइन। मायाको पनि परिकार हुन्छ नि, होइन र? प्रत्येक मान्छेलाई गर्ने मायाको भिन्न तरिका हुन्छ। पूजा, तिमीलाई सरीबाट म अरू केही भन्न सक्दिनँ। सरी तिम्रो प्रेम प्रस्तावको लागि हो, हाम्रो मित्रताको लागि होइन। अनि अर्को कुरा, हिरा काट्न हिरा नै र फलाम काट्न फलाम नै चाहिन्छ। यो त मेरो मन हो, कुनै वस्तु होइन। नपग्लिएला भन्न सकिँदैन। पग्लिएर घिउ जस्तो नहोस्, फेरि बगम्ला, सिद्धिएला, तिमीले महसुससम्म गर्न नपाउला। सुन्दरी जलको आधी उकालो सिद्धिएको थियो। पूजा मेरो कुरा सुनि नै रहेकी थिए। एउटा चुरोट सल्काई र हावामा धुवाँ फाल्दै भने, हुन त तिम्रो र मेरो जात मिल्दैन, म परे ठकुरी, तिमी पर्यौ बाहुन। हो, तिमीले भनेको जस्तै सबै कुरा पवित्र हुनुपर्छ मायामा। यहाँ मेरो फेर्ने सासमा पनि चुरोटको गन्ध छ, बगेको रगतमा पनि नसा झुमेको छ, आँखामा शङ्का छ, मुस्कानमा अरूलाई फसाउने अन्धविश्वास छ। अरू त अरू, बाहिरबाट देखिने शरीर पनि धेरैको प्रयोग पश्चात बिटुलो भएको छ। तिम्रो धर्मस्थल मन्दिर अनि भगवान पुजारी, मेरो मन्दिर वेश्यालय र भगवान पनि तिमीले मान्ने त्यही पुजारी हुन्। तिमीलाई हातमा र गलामा भगवानको नाममा माला लगाइदिने पुजारी मलाई अँगालोमा माया दिन्छन्। तिमीलाई उज्यालोमा भने मलाई अन्धकारमा, तिमीलाई बिहान धर्म देखाउने पुजारी मलाई रातमा। बिहान शुद्ध हुन निवस्त्र थिएँ, बेलुका दिनभरि गरेको धर्म नष्ट गर्न पाप बोक्दै थिएँ। तर पनि मेरो लागि उनीहरू भगवान नै हुन्। उनीहरूकै कारण म भनेको जसरी हिँड्न पाएँ, पढ्न पाएँ। होइन भने म टुहुरी यो विशाल सहरमा कहाँ टिक्न सक्थेँ। मेरो आमाको अन्तिम इच्छा मर्ने बेला भनेकी थिइन्, अरू जे गर्नु पढाइ नछोड्नु। सम्झाउने कोही थियो भने सम्झन्थ्यो होला, बुझाउने कोही थियो भने बुझ्थेँ होला। रुँदै रुँदै यो सहरमा पढ्नको लागि भिख माग्दा दिने कोही थिएन। तर जब मैले मेरो शरीरको मूल्य राखेँ तब माया अमूल्य पाएँ। एकचोटिको समस्या शरीरले समाधान गर्यो, समस्या न हो, बार बार आइपर्यो, मर्न सकिनँ। चुरोटले फोक्सो बिगारेको देखिन वर्षौँ लाग्छ, तर समाजमा बिग्रिन केही गर्नु पर्दैन। सिर्फ एक दुईवटा केटासँग बोले पुग्छ। यहाँ म बोलेको मात्र थिइनँ। बीएससीको नोट के गाह्रो थियो र जहाँ पूजाको कुरा बुझ्न गाह्रो थियो। मैले सरी भन्नुको कारण पूजा मन नपरेको थिएन, मन परेको थियो। यदि मन नै नपर्ने थियो भने किन महिना दिनमा कैयौँ ठाउँ घुमिसकेका थियौँ। पूजाको सबै कुरामा आकर्षित थिएँ, आँखा, मुस्कान। होला शरीर अपवित्र, तर उसले झुट त बोलेकी थिएन। हो, यही कुराले पूजाप्रति मेरो माया हजार गुणा थियो। माया थिएन भने किन कलेजसँगै जान्थेँ, किन कोठामा घन्टौँ कुरा गर्थेँ। देखेकै दिन मन पराएको थिएँ। निश्चल आँखामा रहेको भाव बुझ्न सक्थेँ म। यत्रो सङ्गत गरेँ, पूजाको खोट लगाउने कुरा केहीमा थिएन। माया नै गर्दिन थिएँ भने कोठामा नयाँ तरकारी पाक्न साथ किन डाक्थेँ। मैले माया गरेको कुरामा पूजालाई भन्न चाहन्न थिएँ। धेरै कुरा भन्दै नभनी बुझेको राम्रो हुन्छ। यो सुन्दरी जल वरिपरि शान्त छ, त्योभन्दा बढी शान्ति मैले पूजाको सामिप्यबाट पाउँछु। कुनै कुरा नभनी मनमा खेलाउनुको मजा छुट्टै छ। मैले उसलाई सहज बनाउने हेतुले उसको हात समाइदिएँ। उसको मुस्कान चौबर भयो। मुस्कानमा भन्दा बढी परिवर्तन उसको आँखाको भावमा आयो। लामो समयको खडेरीपछि वर्षा जसरी उसको आँखा रसाउन लागे। हात झन टमक्क हुने गरी समातिदिएँ। रेवराज भन्दै सुस्त अँगालोमा कसेकी थिए। अहिलेको सामिप्य कुनै पैसाको लागि होइन रेवराज, न त पैसाले किन्न सक्छ न त कुनै बहुमूल्य वस्तुले भ्याउन सक्छ। करमा र जबरजस्ती गरेको अङ्कमाल र मनले चाहेको अङ्कमालमा धेरै फरक छ। हेर, मेरो अनुहार खुसी छ तिमी भएर र आँसु पनि आएको छ तिमी गुमाउने डरले। योभन्दा बढी भयो भने वास्तविकता मेरो पनि खोल्थ्यो। मेरो मायाको लागि पूजाको मायाको पराजय हुन्थ्यो, तर आफ्नै मनलाई हराएर साम्राज्य जित्नु थिएन मलाई। के गरेको पूजा यस्तो? हारेको राजाले सिपाहीलाई दोष देखाएको जसरी भने। मन नभई नभई पनि अँगालोबाट छुटिएँ। भर्खर 3 महिने बच्चालाई आफ्नो आमा छोड्न के गाह्रो पर्ला र मलाई त्यति भयो। सुन्दरी जलको यात्रा यसरी नै अन्त्य भयो। यसरी मेरो अस्वीकारपछि पूजा पर पर हुँदै थिए, तर मलाई पूजा टाढा हुनु भनेको मोतीबिन्दु लागेको आँखा जस्तै थियो। नचाहँदा नचाहँदै अन्धकारमा डुब्नु पर्ने। कुन दिन पुरै आँखा बन्द हुने हो त्यो थाहा छैन। पूजालाई अनलाइन देखेँ, बोलाएँ, पूजा। म्यासेज सिन भयो, रिप्लाई आएन। फेरि लेखेँ, हेलो पूजा। उसले भने, हजुर भन न। मैले भने, आज तिमीलाई मनपर्ने अचार बनाएको छु, आज मेरोमा नै खाम। उसले भने, होइन रेवराज, मैले भर्खर खाना खाएँ, अरू कुनै दिन खाम्ला। मैले भने, मलाई तिमीसँग कुरा गर्न मन लागेको छ। उसले भने, भन न रेव। मैले भने, म्यासेजमा होइन। ऊ भन्दै थिए, भोलि कलेज जाँदा कुरा गरौँला, अहिले गाह्रो भएको छ। म सुनौलो बिहानीको प्रतीक्षामा थिएँ। रातभरि राम्ररी निन्द्रा परेन। बिहानी पख भुसुक्कै भएछु। 5:20मा उठ्दा सँगैको कोठामा ताल्चा थियो। हतार हतारमा क्लास पुग्दा दोस्रो बेन्च खाली थियो। मन नलाई नलाई 11 बजेसम्म पढेपछि पूजालाई फोन गरेँ। फोन स्विच अफ थियो। सिधै कोठामा आएँ। सधैँ मगमगाउने चमेलीको पर्फ्युमको बास्ना हराइसकेको थियो। कोठामा भएको सिसाबाट भित्र हेरेँ, तर कोठा खाली थियो। हतारो गर्दै घरबेटीवाला सोध्न गएँ, बुबा बुबा, त्यो मेरो कोठासँगै बस्ने केटी खोइ? घरबेटीले भने, उसले कोठा छोडेर गई, सामान अघि भर्खर लगिसकी, तिमीलाई धेरै नै सम्झेको छु भनेर गएकी छे। बिहानदेखि बेलुकासम्म करिब 17 पटकभन्दा बढी फोन गरेँ। प्रत्येक पटक टेलिकमको दिदीको स्वरले वाक्क भइसकेको थिएँ। खाना पकाउने जाँगर आएन, त्यसै भोकै बस्न पेटले दिएन। बाहिर निस्केँ। गल्ली गल्लीको ठेलागाडामा मोमो मगमगाइरहेको थियो। भेज मोमो नखाने मलाई बफको बानी पूजाले लगाएकी थिए। त्यही गल्लीको सानो बाटो हुँदै रत्न पार्क आइपुगेँ। बाटो त्यति लामो रहेछ भन्ने कुरा म एक्लै हिँडेपछि थाहा पाएँ। हिँड्दै गर्दा घन्टाघर अगाडि आइपुगेछु। घन्टी ठुलो स्वरले मेरो नै कानमा परेको महसुस भयो। साँझको 6 बजेको रहेछ। नजिकको कफी सपले मेरो अबलापनको खिल्ली उडाइरहेको थियो। लाग्यो वरिपरि हिँड्ने मान्छे मेरो शून्यतामा हाँसिरहेका छन्। आफूलाई तलदेखि माथिसम्म हेरेँ। Pant, pant, check shirt, Nike जुत्ता। मेरो यो परिवर्तन गराउने पूजा आफै परिवर्तन भई। पानीपुरी मेरो मुखमा यही काठमाडौँले खुवाएको थियो। काठमाडौँ नभनौँ, काठमाडौँमा बस्ने पूजाले। एक झुन्ड केटीहरू ठुल्ठुलो स्वरमा कुलिँदै थिए। म पनि त्यही हुलमा मिसिएँ। दाइ, एक प्लेट पानीपुरी राखिदिनुहोस् न। पानीपुरीवालाले भन्यो, अचम्मै भयो दाइ, एक्लै आउनु भएको, खै त सँगै आउने दिदी? मैले भने, तपाईँको काम व्यापार गर्ने हो, व्यापारमा ध्यान दिनुहोस्। मैले यसो भन्दा पानीपुरी भैयाको अनुहारको रङ परिवर्तन भयो। भन्न नहुने कुरा भनेछु, आफैलाई गिल्टी फिल गर्दै, माफ गर्नुहोला दाइ, ऊ कता गई थाहा नै भएन, कतै देख्नुभयो भने मलाई भनिदिनु होला। उसलाई सबैभन्दा बढी पानीपुरी मनपर्छ, त्यसमाथि तपाईँले बनाएको झन् ज्यादा मन पराउँछ। आई भने मेरो नम्बरमा फोन गर्नुहोला। 4वटा पुरीले पेट डम्म भयो। मैले उसलाई आफ्नो नम्बर दिँदै निस्केँ। 5 मिनट हिँडेपछि थाहा पाएँ पानीपुरीको पैसा नै दिन भुलेछु। पूजालाई चुरोट खान रोक्ने मै थिएँ, तर उसले सधैँ भन्थे, बरु म तिमीलाई छोड्छु तर चुरोट अह सक्दिनँ। मलाई त्यही क्याफे जान मन लाग्यो। गएँ र मगाएँ पूजाको प्रिय कफी र साथमा 2वटा चुरोट। दाइ, हजुरले त चुरोट खानुहुन्न होइन र, कि गर्लफ्रेन्डलाई इम्प्रेस गर्न खानुहुन्न थियो? के भनेको भाइ यस्तो, को थियो मेरो गर्लफ्रेन्ड? उसले भन्यो, एक दिन पनि हजुरहरू छुट्टिनुहुन्न थियो नि, त्यही हजुरहरूसँगै आउने दिदी। को, म चिन्दिनँ, मैले भने। उसले भन्यो, त्यही ठमेलको रेस्टुरेन्टमा मसाज गर्ने दिदी। मलाई चुरोट तान्न त आउँदैन थियो, सल्काएँ, हावामा फ्यालेँ। पल्लोपट्टि बेन्चमा बस्ने केटाहरू मैले तान्न नजानेकोमा हाँस्दै थिए। मैले उनीहरूलाई एकहोरो हेरेपछि त्यही 14 वर्ष जतिको भाइ आएर भन्यो, दाइ चुरोट यसरी तान्ने हो, थोरै मुखमा लिने अनि भित्र तान्ने, धेरै तान्नुहुन्न नि, फेरि सर्किन्छ। मैले सर्किन्छ भन्ने डरले थोरै थोरै गर्दै तान्न लागेँ। आधा चुरोटले नै फन्न घुमायो। दुईवटा अर्डर गर्नु बेकार भएछ। एउटा गोजीमा राख्दै पूजालाई सोचेँ। पूजाभन्दा पनि वेटर भाइलाई सम्झेँ। त्यो भाइलाई भन्दा पनि भाइले भनेको कुरा सम्झेँ। हो रहेछ, साँच्चै चुरोटले स्मरण शक्ति बढाउँदो रहेछ। लक्ष्मीप्रसाद देवकोटा त्यसै कवि भएनन्, नारायण गोपाल त्यसै स्वर सम्राट भएनन्। भाइले भनेको कुरा अर्थात् पूजा ठमेलको बुद्ध रेस्टुरेन्टमा काम गर्छे। अब मलाई ठमेल जानु थियो, जानु थियो बुद्ध लज, भेट्नु थियो पूजालाई। सोचेको पनि थिएन पूजा मबाट टाढा होली भनेर। रातको 8 बजेको हुँदो हो, ट्याक्सीबाट त्यो वेटर भाइलाई लिएर म ठमेल पुगेँ। बुद्ध रेस्टुरेन्ट एकदमै ठुलो रहेछ। म भित्र बसेँ। वरिपरि झिलिमिली बत्तीले मनमोहक बनाइरहेको थियो। गार्डले सलाम गरेर मलाई welcome गर्यो। भित्ता एवं कुर्सीहरू सजी सजाउ थिए। डिस्को लाइटको छुट्टै चमक थियो। आगो बालेर बियरको गिलास उठाउनेहरू आफ्नै पारामा थिए। माथिल्लो स्टेजमा टिनेजर केटाहरू गिटार र ड्रम ठोक्दै थिए। अधवैँसे केटीहरू अर्धनङ्ग भई रक्सीको तालमा केटाहरूसँग मातिएका थिए। अर्को कुनामा विदेशी पर्यटकहरू झुम्दै थिए। दोस्रो तलामा पुरै पुरातत्वले भरिएको थियो। सुकुल, गुन्द्री, चकटी खानाहरू पनि त्यस्तै, कोदोको ढिँडो, लोकल कुखुराको मासु। भित्तामा पनि डोको नाम्लो थियो भने कुनाको स्टेजमा लोकदोरी चलिरहेको थियो। तर केटाकेटीको टाँसाटासमा केही फरक थिएन। रिसेप्सनमा गएँ। हेलो, नमस्कार। हजुर नमस्कार, बुद्ध रेस्टुरेन्टमा हजुरलाई स्वागत छ, के सहयोग गर्न सक्छौँ? डिस्को नाइट, दोहोरी साँझ, बडी मसाज भन्दै रिसेप्सनको केटी आँखा तलमाथि गर्न थाली। मैले भने, हजुर मलाई बडी मसाज। उसले भने, वेटर उहाँलाई स्पा रुममा लानुस् त। मसँगै वेटर हिँडिरहेको थियो। बडी मसाज भन्दा पनि आइटम आइटम केटीहरू छ, बबाल बबाल, मस्त रमाइलो हुन्छ, के छ विचार? उसले भन्दै थियो।
मैले मुन्टो मात्र हल्लाइदिएँ। वेटरले चौथो तल्लामा मलाई लग्यो। काठमाडौँमा पनि यस्तो ठाउँ छ। मन्दबत्ती बलेको थियो। छुँदा पनि दाग लाग्ने केटीहरू थिए। आफूलाई सम्हाल्न हजार पटक भगवान सम्झेँ। 16 वर्षभन्दा कलिलादेखि 20-21 वर्षका यौनले तृप्त युवतीहरू थिए। बच्छे स्थल स्वाभाविकभन्दा ठुलो लाग्थ्यो। बनावट देख्दा भित्री लुगा केही लगाएको छैनन् जस्तो देखिन्थ्यो। सेतो कम्मर, अझै मेकअपले अनुहारमा नै दाग लाग्ला जस्तो, जो कोही मोहित हुने। रसाम्य भएका ओठहरू सबका सब यौन प्यासी देखिन्थे। मैले सबैभन्दा राम्री केटी अर्थात् आँखा गाजलले भरिएको, मुस्कुराउँदा डिम्पल पर्ने, छुँदा पनि उसको सेतोपनमा लिप्त हुन पाउने केटीहरूमध्येको सबभन्दा राम्री एकलाई रोजेँ। रुम नम्बर 108मा मलाई पठाइयो। त्यसको केही समयपछि मैले भनेको केटी यौन उत्तेजना सहित मेरो अघि उपस्थित भई। मुसुक्क मुस्कुराई र भनी, अलि छिटो गर्नुहोला, अर्को कस्टमर आउँदै हुनुहुन्छ। ल लिनु सेफ्टी भन्दै माथिल्लो भागमा लगाएको लुगा खोल्न मात्रै के लागेको थिएँ। मैले रोकेँ। हजुरलाई म 2 घन्टा बराबरको पैसा दिन्छु, मसँग कुरा गरिदिनुहोस्, अरू केही चाहिँदैन। उसले खित्का छोडेर हाँस्दै भनी, के हेरेरै पुग्यो? मैले भने, हजुर होइन, म कसैलाई माया गर्छु। पूजा ठकुरी। ऊ यही रेस्टुरेन्टमा काम गर्थे। 2 दिनदेखि भेटेको छैन। उसैको यादमा म यहाँसम्म आइपुगेँ। ऊ कहाँ छे केही थाहा छैन। म आएकै उसको लागि हो। उसले भने, पूजा अर्थात् स्पाको केटी। सरी मासय, हजुरले उसलाई त्यस्तो नजरले नहेर्नुहोला, ऊ वेश्या होइन। उसले आफ्नो जिउ बेचेर कहिले पैसा कमाउँदैन। ऊ त मसाज सेन्टरमा काम गरिरहेकी छे। पढाइको लागि ऊ यो ठाउँमा आइपुगी। सबैले उसलाई त्यसै नजरले हेरे पनि ऊ एक पवित्र केटी हो। ऊ कपन बस्न थालेकी छे। मेरो मिल्ने साथी हो। ऊ कुनै बाहुनलाई एकदमै माया गर्छ रे। उसले मतलब नगरेकाले त्यो ठाउँ छोडेर हिँडेकी छे। मेरो बिन्ती छ हजुर, माया गर्ने केटीलाई त्यस्तो नजरले नहेर्नुहोला। म मनमा नै हर्षित भएँ। भन्न मन थियो उसको बाहुन मै हो भनेर, तर भन्न सकिनँ। हजुरलाई धेरै धेरै धन्यवाद। के म पूजालाई भेट्न सक्छु? उसले भने, किन भेट्नु पर्यो? मैले भने, हजुर म त्यस्तो नियतले भेट्न लागेको होइन। यदि त्यस्तो थिएँ भने हजुरको यो यौवनलाई पनि प्रयोग गरिसक्थेँ होला। उसले पूजाको नयाँ नम्बरमा फोन गरी। लाउडमा थियो फोन। हेलो पूजा, स्पाको लागि एउटा केटा आएछ, पठाइदिउँ? पूजाले भने, होइन नपठा, म बिजी छु, मन लागेको छैन काममा। त्यो केटीले भने, किन, के भएर? पूजा भन्दै थिए, रेवराजको खुबै याद आयो। म नभए काठमाडौँ सहर घुम्दैन थियो। परको कफी सप जान, पानीपुरी खान, अरू त अरू उसको कलेजमा सँगै बस्ने साथीसम्म हुन्न। फोन काटियो। मैले वास्तविकता त्यो केटीलाई भनिदिएँ। पूजाको रेवराज म यो भन्ने थाहा पाएपछि केटी मुसुक्क हाँसी। मायाको खोजीमा हिँड्नु भएको रहेछ, कहाँबाट हामीलाई हेर्नुहुन्थ्यो, ऊ भन्दै थिए। त्यो केटीले पुनः फोन गरी पूजाले उठाए। अँ भन्। केटीले भने, अनि तैँले त्यति धेरै माया गरेकी रहेछस् त्यो केटालाई, भनिनस्? उसले भने, भनेको थिएँ, जात मिल्दैन रे, औकात मिल्दैन रे, उसको आमालाई हाफ प्यान्ट मन पर्दैन रे, धेरै कुरा भन्यो, सकिन कुरा सुन्न, सकिन उसको सामु बस्न। मलाई त ऊ चाहिएको थियो, उसको माया चाहिएको थियो, तर उसलाई जात चाहिएको थियो, इज्जत चाहिएको थियो, अझै भन्नुपर्दा संस्कार चाहिएको थियो। त्यो मबाट उसले कहिले पाउँदैन जस्तो लाग्यो र हिँडेँ। अब धेरै टाढा जान्छु, जहाँ रेवराजको यादसम्म नआओस्, जहाँ मेरो पेसाको सम्मान होस्। अनि त्यो केटा आएर माफी माग्यो भने केटाले पनि तँलाई मन पराउने रहेछ भने के गर्छेस्? पूजाले भने, हावा कुरा नगर जेनी, मैले राम्ररी चिनेको छु उसलाई। मेरो अभावको महसुस गर्दै होला, तर म नभएर केही फरक परेको छैन। ल ल, धेरै कुरा नगर्दै बेस होला, मलाई उसको धेरै याद आइरहेको छ। जेनीले भने, एकजना कस्टमर पठाएको छु, राम्रोसँग मसाज गरिदिनु। पूजाले भने, नाइ भन्दैछु, मलाई केही गर्न मन छैन। जेनीले भने, म्यानेजरको मान्छे रहेछ। पूजाले भने, ल ल पठा। जेनीले मलाई हेर्दै भने, ल बधाई छ, हजुरले माया गर्ने मान्छे पाउनु भएको छ, हजुर जस्तो केटा जो कोहीले पाउँदैन। मैले भने, हजुर धन्यवाद, कति पैसा हो, धेरै समय लिएछु। उसले भने, राम्रो मन भएको मान्छेलाई मूल्य राख्न जानेको छैन मैले। मैले भने, तर यो 2 घन्टा मेरो लागि अमूल्य भयो, त्यसै हिँड्न मेरो पुरुष मनले दिँदैन। उसले जिस्किँदै भने, केही गरेर जानुस् न त, पैसा दिन मिल्ने गरी। मैले भने, हजुर होइन, ठिकै छ, अरू कुनै दिन आउँला। मैले पनि मुस्कुराउँदै भनिदिएँ। ऊ हाँसे र भने, ल ल जानुस्, तेस्रो तल्ला।
फुल बडी मसाज गर्नुहोस्, त्योभन्दा बढी आश नगर्नुहोला। मैले पनि आँखा सन्काउँदै भने, आश त परको कुरा, सास फेर्नसम्म गाह्रो भएको छ। उसले भने, सास आदान प्रदान गरे भइहाल्यो नि। ऊ झन् रोमान्टिक हुँदै भन्न लागि। मैले भने, सक्दिनँ हजुर छुनसम्म। उसले भने, अघि भर्खर मरौला जस्तो देखिएको मान्छे अहिले मक्ख देखिन्छ, फुर्लुङ्ग देखिन्छ, के हो यसको राज? पूजाको स्वर भन्दै म पनि सरासर गएर रुमको ढोका नक गरिदिएँ। मैले मास्क, कालो चस्मा र क्याप लगाएको थिएँ। नमस्कार, हजुरलाई स्वागत छ बुद्ध रेस्टुरेन्टमा। म बोले भने स्वरले पूजाले चिन्थिन्। मौनतालाई मैले साथी बनाएँ। पूजा आफ्नो साथीलाई भन्दै थिए, हेर्दा त नेपाली जस्तो छ तर विदेशी रहेछ। Hello sir, welcome to Buddha restaurant, how can I help you? पूजाको साथीले सोधी। मैले भनिदिएँ, I need Puja, can you? Puja मेरो अघि आई र मेरो मास्क खोल्दै भने, रेवराज तिमी? मैले भने, हो पूजा, मै हो। राम्ररी चिन्यौ? किन मलाई छोडेर हिँडेको? कमसेकम भनेर हिँडेको भए हुन्थ्यो, म केही भन्दैन थिएँ। पूजा भन्दै थिए, तिमी त बानी परेको मान्छे, कसरी भन्न सक्छु र? हुन त तिमीले मलाई एउटा साथी मात्र सोचेको थियौ, त्यही भएर भन्न जरुरत ठानिन। मैले भने, तिमी मेरो लागि साथीभन्दा धेरै हौ पूजा। साथी मात्र थियौ भने किन मलाई खाना खान मन लागेन? किन गल्ली गल्ली अधुरो लाग्यो? किन त्यो बाटो लामो लाग्यो? किन कलेज शून्य लाग्यो? किन पानीपुरी भइहाले तिम्रो र मेरो बारेमा सोध्यौ? किन तिमीलाई मनपर्ने चुरोटले मेरो ओठलाई चुम्यो? यी कुराको उत्तर देऊ, म आफै तिम्रो जीवनबाट टाढा भइदिन्छु। कि हटाइदेऊ तिम्रो सम्झना, हटाइदेऊ मेरो मनमा रहेको तिम्रो नाम, सक्छौ हटाइदेऊ पूजा दिमागमा रहेको तिम्रो मुस्कान, तिम्रो बोली, तिमीले लगाइदिएको लत, हटाइदेऊ क्लासको दोस्रो बेन्च, परिवर्तन गरिदेऊ कलेज, सक्छौ मेटिदेऊ तिम्रो अक्षर मेरो कपीबाट, सक्छौ भने हटाइदेऊ नसा नसामा पूजाको नामबाट बगिरहेको मेरो रगत र फोक्सोबाट प्रसारित भइरहेको अक्सिजन। पूजाले लामो सास फेर्दै भने, सक्छु, मजाले सक्छु। योभन्दा पहिले पनि बाँचेको नै थियौ, सास फेरेकै थियौ, नसा नसामा रगत बगेकै थियौ। तिमी परिवर्तन भएका हौ। गल्लीको त्यो बाटो परिवर्तन भएको होइन। कसले भन्यो क्लास परिवर्तन हुँदैन भनेर? प्रत्येक वर्ष परिवर्तन हुन्छ। दोस्रो बेन्च हाम्रो होइन, हजारौँ विद्यार्थीको हो। अनि रह्यो क्याफे, के काठमाडौँमा त्यो मात्रै क्याफे छ? अनि तिम्रो कापीमा मैले नाम लेखेको छैन, भन जाऊ सबैलाई मेट्नको लागि, कि कापीमा लेख्ने सबैसँग प्रेममा पर्छौ? यति भनिसक्दा पूजाको आँखाबाट साउनको वर्षा झरिसकेको थियो। रुन्जे स्वरमा भनी, यी त सामान्य कुरा हुन् रेवराज, तिमीले मजाले सक्छौ जीवनमा परिवर्तन ल्याउन। अब पालो मेरो थियो। मैले भनिदिएँ, मबाट के गल्ती भयो? तिमीलाई पाउन मैले के गर्नुपर्छ? उसले भने, तिमीले सक्दैनौ, कहिले सक्दैनौ र भन्दा पनि भन्दिन। मैले भने, भनेर त हेर पूजा, मायामा असम्भव केही छैन। उसले भने, जात परिवर्तन गर, बुवाले गर्ने पण्डितलाई छोड्न सक्छौ, बाहुनको घरमा ठकुरी बुहारी भित्राउन सक्छौ, समाजमा मेरो कामको बारेमा भन्न सक्छौ, ए हाफ प्यान्टमा तिम्रो गाउँ लान सक्छौ। के कुरा मिल्छ हाम्रो? नदेखिने मन, यो स्वार्थी समाजले मिलेको मन देख्दैन। तिमीलाई मात्र गाह्रो भएको छैन रेवराज, मलाई पनि तिम्रो बानी लागेको छ। चाह्यो भने जे पनि सकिन्छ। सुगर बिरामीले चिनी छाडेका छन्, जन्डिस हुनेले जाँड रक्सी, दमका बिरामीले चुरोट। मैले यो कुरालाई असमर्थन जनाउँदै भने, अनि किन मरे पूजा जन्डिस बिरामी जाँड खाएर? खै कुन चाहिँ दम बिरामीले चुरोट छोडेर हजार वर्ष बाँचेका छन्? ज्यानको माया हुनेले हो डराउने। यदि केही कुराको नसा छ भने नसाको लागि साससम्म छोडिन्छ। तिमी मेरो लागि लागु औषध हौ। उसले भने, थाहा रहेछ त रेव, तिमी बुझ्ने मान्छे हौ। म तिम्रो लागि लागु औषध हुँ भने जनजान आफूलाई किन कुलतमा ढाल्छौ? असर थाहा हुँदाहुँदै पनि किन मलाई रोज्छौ? केही बेरको वार्तालापपछि पूजाले मलाई हेर्दै भनिन्, साथीको याद पनि त यति विधि आउँदो रहेछ। अस्तिसम्म त तिमी मेरो एउटा साथी मात्र हौ, त्योभन्दा बढी नसोच्नु भनेको होइन। मैले भने, त्यति मात्र होइन पूजा, यो मेरो मन कुनै ढुङ्गा होइन, नपग्लेला भन्न पनि म सक्दिनँ भनेको थिएँ। मन त घिउभन्दा कमल रहेछ, चाँडै पग्लियो। त्यो त पगाल्ने मान्छेलाई नै थाहा होला। यो भर्खर ढुङ्गा त के चट्टानै भएको भए पनि खरानी हुन्थ्यो। खरानीको के अर्थ र? त्यसो भए पग्लिएको घिउको नि जेमा पनि काम लाग्छ। मूल्य भएको चिजको चाहे त्यो सुनकै जुत्ता किन नहोस्, पूजा कोठाभित्र पनि पुग्छ। उसको काम रातिको 10:25 सिद्धियो। हामीसँगै निस्क्यौँ। त्यतिकैमा जेनीको ठुलो स्वर सुन्यो, बाई रेवराज आउँदै गर्नुहोला। मैले पनि हाँस्दै भनिदिएँ, भइहाल्छ नि, अनि धन्यवाद। पूजा, तँलाई पनि भाइ धेरै माया गर्ने मान्छे पाएकी छेस्, कहिले नछोड्नु। पूजाले मेरो अनुहार हेर्दै सोधी, कसरी चिन्यौ जेनीलाई? मलाई यो बखत ठट्टा गर्न मन थियो। यस्तै राम्री केटीलाई चिन्दिन होला त। यतिकैमा जेनीको बच्चा स्थल मुनतिर भएको पुतलीको ट्याटुको याद आयो र भनिदिएँ, अझै पुतलीको ट्याटु कहाँ बिर्सन सकिन्छ र। मेरो हात समातिरहेकी पूजाले हात छोडी र भनी, तिमी पनि यस्तो? कस्तो? मलाई पूजाको राताम्य अनुहार झन् मन परेको थियो। छ्या, तिमीलाई मैले मन पराउन बेकार भयो। पूजा भावुक भइन्। मैले उसको हात पुनः समाउँदै भने, केटा सबै उस्तै हुन्न पूजा। उस्तै केटामा तिमी पर्दैनौ भन्ने थियो र त माया गरेकी। ढुक्क हौ, तिम्रो विश्वास कहिल्यै तोड्ने छैन। हेर, साना अर्धनङ्ग केटीको अघि पनि मैले तिम्रै नाम लिएको थिएँ। तिमीलाई पाउनको लागि म यहाँ आएको थिएँ। पूजाका ती ठुला आँखाले मलाई नै चिहाएका थिए। अब त म छँदैछु नि, बाहिर किन आँखा लाउनु? एउटा आँखा झिमिक्क बनाउँदै मलाई भनी। मैले भने, घरको खानाको के स्वाद, बाहिरी लत लागेपछि फेरि गाह्रो पर्ला, हिजोको जस्तै म छाडेर जान्छु नि। पूजा भन्दै थिए। मेरो मन त्यसै काम्न लाग्यो। उसले जिस्किँदा पनि साँच्चै यस्तो भयो। एक टकले उभिदिएँ। सर्टको बाउला तान्दै ट्याक्सीमा मलाई चढाई। तिमी कता बसेको छौ पूजा? म कोटेश्वर। त्यसो हो भने म छुट्टै ट्याक्सीमा जान्छु। भोलि कलेज आऊ है पूजा, मलाई सुन्ने लागिसक्यो। उसले भने, के को छुट्टै ट्याक्सीमा, तिमी मेरोमा जान्छौ आज? मैले भने, हजुर। ऊ भन्दै थिए, आज तिमी मेरोमा बस्ने भनेको। मैले भने, कहाँ केटीसँग बस्छु त? उसले भने, ए बाबा, तिमीलाई मसँग बस भनेको हो त, दुईटा कोठा छ, तिमी एउटामा म एउटामा। मैले भने, नाइ भयो, त्यसो भए झन् जान्न। उसले भने, तिमीलाई चाहिएको चाहिँ के हो? मैले भने, फिल्ममा जस्तै म भुइँमा अनि तिमी खाटमा। उसले भने, ल ल, तिम्रो इच्छा, हिँड। मेन गेट खोलियो। रुम खोलेर हामी भित्र पस्यौँ। कोठामा छरपष्ट किताबहरू थिए, एउटा सोफा, एउटा खाट, सानो दराज। म सोफामा बसेँ। उसले भने, रेवराज। मैले भने, हजुर। उसले भने, मलाई साँच्चीकै माया गर्छौ? मैले भने, अह, गर्दिनँ। उसले भने, अनि किन आएको मलाई लिन मै काम गर्ने ठाउँसम्म? मैले भने, तिमी भएनौ भने मलाई मिठो मिठो खानेकुरा खुवाउने मान्छे हुन्न, लुगा किनिदिने अनि बोर लागेको बेला बोल्ने कोही हुन्न भनेर मात्र आएको। ऊ भन्दै थिए, थाहा छ मलाई पनि को कस्तो छ भनेर। मैले भने, पूजा, तिमी त मेरो लत हौ, तिमीलाई गुमाउँछु भन्ने ठुलो डर थियो। रुँदै थिएँ, कराउँदै थिएँ, तिमीलाई पाउन भिख माग्दै थिएँ। बरु भगवान्लाई मागिनँ होला, तर म हिँड्ने बाटोलाई मागेँ, कफी सपलाई मागेँ, कलेजलाई मागेँ। तिमी नहुँदा त मलाई काठमाडौँ खाली लागेको थियो। रेव, झन् मलाई गाह्रो भएको थियो। मेरो पहिलो प्रेम नै तिमी थियौ। तिमीले त मेरो अभाव बुझ्यौ, तर मैले तिमीबाट हाँस्न सिकेको थिएँ, समाजमा शिर उठाएर हिँड्न सिकेको थिएँ, स्वतन्त्र थिएँ। कलेजमा पहिलो केटा साथी पाएँ, जसलाई जीवनसाथी बनाउन खोज्दा नाइ भन्यौ। मलाई कस्तो भयो होला, सहन नसकेरै हिँडेकी हुँ। मैले भने, बिचरा हेर, मेरो यादमा यसरी ठाउँ नै छोडेको। पूजा सोफामा आइसकेकी थिए। उसको हातहरूले मेरो हातहरूलाई घर्षण गर्दै थिए। पहिलो पटक कोही केटीको सामिप्यमा थिएँ। डरले शरीरमा काँडा उम्रिन लाग्यो। रेप, सधैँ मलाई यसरी नै माया गर्छौ? मैले भने, गर्छु नि साना। नदेखिँदो ओठमा मुस्कान थियो, आँखामा छुट्टै चमक थियो, उसको टाउको मेरो कुममा थियो। मैले भने, पूजा। उसले भन्दै थिए, हजुर। मैले भने, भोलि घुम्न जाने ल। उसले भने, अँ, कता जाने? मैले भने, मलाई त फेरि सुन्दरी जल जान मन छ। उसले भने, किन? मैले भने, त्यो चाहिँ सरप्राइज। उसले भने, नाइ, अहिले भन। मैले भने, छ नि। उसले भने, अँ, भन न। मलाई त्यही ढुङ्गामा जान मन छ जहाँ मैले तिमीलाई हामी साथी मात्र भनेको थिएँ। त्यही ठाउँमा गएर भन्न मन छ, पूजा, म तिमीलाई तिमीले भन्दा पनि बढी माया गर्छु। उसले भने, अरे वाह, त्यो भए गइन्छ तिमीले गरेको प्रपोज हेर्न र सुन्नलाई। मैले भने, अनि तिमीले के भन्थ्यौ? उसले भने, हजुर, के भनेको रे यस्तो? माया यति सजिलै हुन्छ र? जहाँ मन मिल्नुपर्छ, जहाँ इच्छा एउटै हुनुपर्छ, जहाँ तिम्रो आँखाले मैले यो सुन्दर विश्व हेर्न सकौँ, जहाँ पीडा तिमीलाई हुँदा जलन मलाई यहाँ होस्, जहाँ रेपको मुस्कानको लागि म सदैव तडप्यौँ, जहाँ गाला चाउरी पर्दा स्फूर्ति त्यही नै होस्। ख्यालख्यालमा लागेको माया माया होइन, यो त एकअर्काप्रतिको आकर्षण हो। परिवार मिल्नु पर्यो, यहाँ जातको कुरा छ, धर्मको कुरा छ। आकर्षण त जलप लागेको सुनमा बढी हुन्छ, तर त्यसको मूल्य खोइ। यसको मतलब मैले तिमीलाई माया नगरेको होइन भन्दै सुकसुक गर्दै रुन पो लाग्यो। मैले जे भनेको थिएँ अगाडि त्यो जस्ताको त्यस्तै सम्झेकी रहेछ उसले। यति धेरै माया गर्छे, कण्ठ गरेको भए पनि एउटा दुईटा लाइन छुट्थ्यो होला। फिल्म थियो भने पनि डायलग मिस हुन्थ्यो होला। तर चोट लागेको कुरा कहिल्यै बिर्सिँदैन भन्थे, आज पूजाले साबित गरिदिए। मैले पुनः पूजालाई हेरेर उसको आँखाबाट आएको आँसु पुस्दै भने, I love you Puja, I love you more भन्दै अँगालो मारिदिएँ। पूजा मेरो सबथोक भएकी थिए। उसको अँगालोमा मलाई प्यारो लागेको थियो। मध्यरातमा ऊ मेरो सामु हुँदासम्म मनमा नकारात्मक सोच आएको होइन। हो, यही नै रहेछ पवित्र प्रेम। यसको मतलब शारीरिक सम्बन्ध हुनाले प्रेम बिटुलो हुने चाहिँ होइन। 2 दिनमा आएका सबै परिवर्तनबारे मैले पूजालाई बताएँ। सूर्य चुरोटको बट्टाबाट एउटा चुरोट झिक्दै पूजाले सल्काए। पूजा, अब छोडयो, मलाई मन पर्दैन मैले माया गरेको मान्छेले चुरोट खाएको। म मनपर्छ भने मेरो नराम्रो बानी पनि मन पराउनुपर्छ। मैले उसको हातमा सल्किएको चुरोट तान्दै भने, मन पर्यो तिमी अनि तिम्रो बानी पनि। पूजा मेरो मुखमा हेर्दै थिए। मैले पनि मजाले तानिदिएँ र भने, तिम्रो ओठमा अरू केहीले हक जमाएको मलाई मन पर्दैन। त्यसो भए तिमीले नै जमाइदेऊ न त भन्दै मलाई तानी र उसको रसमय ओठले मेरो ओठलाई घर्षण गराउन लागि। मैले आफूलाई केही पर पुर्याउँदै यो कार्यलाई रोकेँ। मलाई पूजाको जादुमय ओठ जुठो भएको मन पर्दैन। जुठो ओठको मुस्कान राम्रो हुँदैन। मलाई मेरो पूजाको ओठबाट मिठो बोली सुन्न मन छ। आँखाबाट सारा संसार हेर्न मन छ अनि दुनियाँको सामु एक नमुना जोडी बन्नु छ। पूजा रोमान्टिक हुँदै भन्न लागि, अनि सानो रेप जन्माउने सोच छैन? अह, मलाई कुनै रेप चाहिएको छैन। पूजा ठुल्ठुला आँखा बनाउँदै भन्न लागि, जिन्दगीभर मलाई हेरेर बस्न सक्छौ? आफूमा धैर्यताको क्षमता हुनुपर्छ। जिन्दगीभर तिमीलाई हेरेरै बस्न सक्छु। बुद्धको जस्तो धैर्य छ र मायाको लागि म दोस्रो ताजमहल बनाउन पनि पछि पर्दिनँ। के मलाई मर भन्न खोजेको? होइन हजुर होइन, कहाँ त्यसै मर्न दिन्छु। मलाई सानो रेप पो चाहिँदैन भनेको, सानो पूजा त चाहिहाल्यो नि। टाँसिएकी पूजा ठुस्किँदै मबाट पर सरेर बसे। मलाई छोरा मनपर्छ, ऊ झर्किँदै भन्न लागि। मलाई छोरी मनपर्छ, म झन् सन्किएँ। तिमी जेसुकै भन, जसरी होस् मलाई छोरा चाहिन्छ। म पराजित हुनु थियो र लुरुक्क परेर भने, सम्झौताको पनि कुरा हुन्छ नि माया। के थाहा जुम्ला हुन्छ कि सानो रेप अनि सानो पूजा। यति अघि नै भनेको भए तिम्रो के जान्थ्यो? तिमीले मलाई जति सताए पनि हुने, मलाई छोडेर गए पनि हुने, अनि मैले चाहिँ अलिकति मजाक गर्न नहुने? यो कस्तो माया हो? अब छोडेर जान्छु अनि कहिल्यै आउँदिनँ। त्यो त देखेँ 2 दिनमै। पूजा मजाले हाँस्न लागि। यतिकैमा हाम्रो माया चम्किरहेको दुई तारा थियो। त्यो रात एउटै खाटमा बित्यो, तर अनैतिक काम केही भएन। बिहान उठ्दा ऊ मेरो छातीमा निदाएकी थिए। मैले चिया पकाएर उसलाई उठाएँ। उसले भने, हुनेवाला बुढो यस्तो पो हुनुपर्छ। मैले भने, पूजा, म तिम्रो लागि गुलाम नै बन्न पनि तयार छु। कलेजको पुरानै बेन्च राम्रो लाग्यो। जिस्काउने क्लासले स्वागत गरेको थियो। पानीपुरी भैयाले दिएको पानी मिठो लाग्न लाग्यो। कफी सपमा रहेको क्याबिन झन मन पर्न लाग्यो। आजभोलि मैले कोठाको भाडा मात्रै तिर्ने गरेको थिएँ। पूजाको कोठा नै मेरो सपनाको संसार थियो। अझै बेलुकी अर्को रुटिन थपिएको थियो। पूजालाई लिन जानुपर्ने। रातको 9:45सम्म बुद्ध रेस्टुरेन्टको गेटमा मेरो बास हुन्थ्यो। गेटपाले मेरो साथी भइसकेको थियो। पूजाले लगाएको चुरोटको बानी हदभन्दा बढी भएको थियो। सबभन्दा बढी त उसैको पर्खाइमा सिद्धिन्थ्यो। गेटमा म बसेको पूजाले राम्ररी देख्थे। म उसलाई देख्न साथ चुरोट सल्काउँथेँ। त्यही विषयमा घन्टौँ विवाद पर्थ्यो। फकाउन कहिले गाजल किनिदिन्थेँ, कहिले हाफ प्यान्ट, कहिले मेकअप बक्स र कहिले गुडिया। पूजाकै पैसाले पूजालाई फकाउन किनेको गुडियाले लगभग कोठाको आधा भाग ओगटिसकेको थियो। पिरियडको बेला पूजाको पेट एकदमै दुख्ने भएकोले पहिलो दिन कलेज जान्न थिएँ। हट ब्यागमा पानी भरेर तातो चिया बनाएर उसलाई दिएर म मन नलाई नलाई कलेज जान्थेँ। मलाई त्यो दिन क्लासको लेक्चर बोर लाग्थ्यो। सरदेखि रिस उठ्थ्यो, पालेदेखि जोक चल्थ्यो, क्यान्टिनको चिया खल्लो लाग्थ्यो। अझै भन्नुपर्दा त्यो 5 घन्टा 20 वर्षको कारावास जस्तो लाग्थ्यो। प्रेम भनेको यही हो जहाँ मन मिलेको थियो। कोठा सेयर छ, खाना एउटै प्लेटमा खाइन्थ्यो, जुठो खाइन्थ्यो, तर पूजालाई जुठो हुन दिएको थिएन। सबभन्दा बढी खुसी नै मलाई पूजाको अँगालोमा लाग्थ्यो। सबभन्दा प्यारो, जति प्यारो रातमा बाटो देखाउने जुनको लाग्छ होला, दिनमा न्यानो दिने सूर्यको लाग्छ होला, त्योभन्दा सयौँ गुणा मेरो माया पूजाको लागि थियो।
फ्री टाइममा म पूजाको कपाल कोरिदिन्थेँ, चुल्ठो बनाइदिन्थेँ, कहिले गाउँले केटी बनाइदिन्थेँ, कहिले गुन्यु चोली लगाइदिन्थेँ। हिजोदेखि मलाई बोर भइरहेको थियो। मलाई पूजाको पिरियडको डेट याद थियो, जस्तो भनेको त्यस्तै भयो। बिहान कलेज एक्लै जानु पर्यो। कलेजको गेटमा पुगेको मात्र के थिएँ, बुवाको फोन आयो। बुवाको फोनले म आत्तिएँ। 2 महिना बितिसक्दा मैले घरमा फोन गरेको रहेनछु। मैले त नम्बर पनि चेन्ज गरेको थिएँ। कति निष्ठुरी भएछु म। मायामा परेपछि मेरो धड्किएको मुटु नै बिर्सेछु। बाबा ढोक गरेँ। बाबु, मलिन स्वर थियो। हजुर बुवा, आराम हुनुहुन्छ? मैले प्रश्न गरेँ। म ठिक छु बाबु, आमालाई एकदमै गाह्रो भएको छ। एक हप्तादेखि तेरो मात्र नाम लिइरहेकी छे, अरू केही बोल्दिनँ। फोन प्रयास धेरै नै गरेँ, तेरो फोन लागेन। जीवनलाई फेसबुकबाट नम्बर दिएको थिएछ रे, भर्खरै पाउँदैछु फोन नम्बर अनि गरेको। के भयो बुवा, आमालाई कसरी यस्तो भयो? मैले सोधेँ। खै बाबु, केही भन्न सक्दिनँ। एक महिना अघि भारी बोक्दै थिएँ। अन्तिम पटक आमाले तेरो नै लागि भनेर अलि धेरै काम गरेर पैसा पठाए कि पछिल्लो महिना यस्तो छ। थला परेकी महिना दिन भयो। गामको अस्पताल पनि लगिसकेँ, वैद्य पनि लगायौँ, झाँक्री पनि, जे नै लगाए पनि ठिक हुने छाँटकाट नै छैन। मैले भने, खै आमालाई दिनुहोस् त। आमा राम्ररी बोल्न सक्दिनँ बाबु, बुवा भन्दै हुनुहुन्थ्यो। हस् बुवा, म आउँछु, मैले यसै भने। सिधै आफ्नो कोठामा गएर पुरानो हुलियामा म निस्केँ। ढाका टोपी लगाउँदै पूजालाई फोन गर्न लागेँ। हेलो, कुनै केटा बोल्दै थियो। फोन काटेँ। साँच्चै पूजाको मोबाइल बिग्रिएकाले बनाउन दिएका थियौँ। कति भुलक्कड भएछु। सिधै गाउँको बस चढेँ। बसमा चढ्दा दिमागको दुई कुनामा दुई युवतीको तस्बिर खेल्न लाग्यो। एकापट्टि पूजा र अर्कोपट्टि आमा। दुवैजना मेरो लागि बराबर थिए। डोल्पाको सदरमुकाममा आइपुग्दा पूजाको यादले सतायो। फोन गर्नलाई गोजी छाम्दा मोबाइल हराएछ। हराएको कि चोरी भएको पत्ता लगाउन सकिनँ। न रह्यो फोन, न पूजाको नम्बर। सिधै घरमा पुग्दा वरिपरि मानिस भरिएका थिए। केही समय अघिसम्म मेरो नाम लिँदा लिँदै आमाले संसार छोड्नु भएछ। अन्तिम पटक बोल्नसम्म पाइनँ। मूर्छा परी म छाती पिटी पिटी रुन थालेँ। भाग्यमा जे हुनु थियो त्यो भएरै छोड्छ। मैले जति नै कराए पनि अब आमा फर्किनेवाला थिएनन्। त्यसै केटाको मन कठोर हुन्छ भनेको होइन रहेछ। 9 महिना कोखमा राखी दुध चुसाएर ताते ताते गर्दै स्कुल पठाएकी, फकाइ फकाइ खाना खुवाएकी मेरी आमालाई आफ्नै हातले आगो लगाउने कति ठुलो र कति आँटिलो मन हुँदो रहेछ। 12औं दिनसम्म मान्छे आउने जानेको कमी भएन, तर त्यसपछि सबै आफैमा व्यस्त भए। न मोबाइल नै चलाए न कुनै सोसल साइट नै। आमाको याद यतिसम्म आएछ कि सोच्दा सोच्दै डिप्रेसनको गोटी लिनुपर्ने भएछ। मानसिक समस्याले पूजा त परको कुरा, आफ्नै बुवालाई चिन्न मलाई गाह्रो थियो। लगातार 3 महिनासम्म औषधि सेवन गरेपछि ममा केही सुधार आयो। न त रातमा निन्द्रा लाग्थ्यो। जता गए पनि आमाले बाबु भने कस्तो लाग्ने। बारीतिर पँधेरीबाट कसैको चर्को आवाजले बोलाए पनि म छाँगाबाट खसेको जस्तो हुन्थेँ। मलाई गाउँमा बस्न असहज भएको कारणले पुनः सहर पठाइयो। नयाँ लाग्यो सहर, बजार, गाडी, गल्ली। यो अन्तरालमा मैले पूजालाई मनबाट हटाएर दिमागमा मात्र राख्न सफल भएको थिएँ। मलाई यति थाहा थियो, सहरमा पूजा भन्ने एउटा केटी छे, त्यो बाहेक हाम्रो नाता केही छैन। रत्न पार्क पछाडिको त्यो ठुलो घरमा भएको मेरो सानो कोठाको ढोका खोल्छु, केही परिवर्तन छैन। सँगैको कोठामा को थियो त्यो थाहा भएन, बुझ्ने प्रयास पनि गरिनँ। त्रिचन्द्र कलेज नजिकैको घन्टाघर, कोठाको पिल्लर, बेन्च, अरू त अरू 60 कटेको फिजिक्सको प्रोफेसरसम्म परिवर्तन थिएन। चस्मा सार्दै, मार्कर घुमाउँदै, व्हाइट बोर्डमा लेखिएका कुरा मेट्दै नयाँ डेरिभेट्सको भाषा बुझाउँदै थियो। स्मरणबाट हजारौँ कुरा गुमे तापनि दोस्रो बेन्च गुमेको रहेनछ। मेरो पाइला जबरजस्ती ठेल्दै पछारिदियो त्यही दोस्रो बेन्चमा। लेखिएको थियो, पूजा लभ रेप। म एक्लै त्यो लामो बेन्चमा बसिरहेको थिएँ। सहानुभूति दिने कोही थिएन। आमाले त भनेकी थिइन्, स्वार्थीको समाज हो काठमाडौँ। दुई चारजनाले कता थियौ यतिका दिन, के गर्दै थियौ यस्तै प्रश्न गरे। मैले मुटुमा डोरी लगाएर भने, गराएसी काम। काठमाडौँले मलाई पनि स्वार्थी बन्न सिकाउँदै थियो। त्यतिकैमा may I come in sir? त्यही टाइट प्यान्ट, बास्नादार पर्फ्युम, फिक्का नाइटो देखिने टी सर्ट, रोजले लिपिक्क परेको गाला र गाजलले भरिएको गाजलो आँखा, छुँदै दाग लाग्ला जस्तो टल्किएको छाला।
म जेको बिरामी भए तापनि मान्छे मजाले चिने, उनी पूजा थिइन्। टमक टमक गर्दै क्लासमा छिरिन्। मैले आफ्नो ज्यानलाई पुरै भित्तातिर धकेलेर छेउको भाग खाली गराइदिएँ। उसको पाइला चलि नै रह्यो, रोकिएन दोस्रो बेन्चमा। मैले फर्किएर हेरेँ, कुनै अपरिचितसँग अन्तिम बेन्च नै उसले अड्डा बनाएकी रहेछ। आँखाले सब कुरा देखि नै रह्यो। थकित यौवनलाई औषधिको गोलीको मात्रा बढाउन मन लागेन। वाह, स्थिर देखिएको घण्टाघर मात्र थियो, त्यहाँ भएको घडी होइन। केही सुई छिटो चल्दै थिए त कुनै लोसो थिए। एक फन्को लगाइसक्दा ठोकिएर ठुलो घर्षण हुन्थ्यो। मैले देखेको साँचो थियो। कलेज घण्टाघर जस्तै स्थिर थियो, तर कलेज पढ्ने विद्यार्थी सुईभन्दा छिटो चल्दै थिए। त्यो लामो सुईको उदाहरण पूजा थिए। 4 महिना अघि सारा संसार सोचेकी पूजा आज मलाई देख्दा नदेखेको जस्तो गरी कुनै केटाको अँगालोमा हुन्छ। म यसलाई के बुझौँ? पूजाको माया जसले गर्दा उसले कोठा नै परिवर्तन गरी मलाई नै सर्वस्व सोचेर गरेको अङ्कमाल कता गयो? एउटै ओछ्यानमा घन्टौँ कुरा गरेको कहाँ गयो? महिना दिनसम्म उसलाई उसैको कार्यस्थलमा लिन गएको कता गयो? उसको दुःखमा मैले फालेको आँसु कता गयो? हुन त काठमाडौँ हो, यहाँ आँसुको मूल्य होइन, यहाँ त शरीरको मूल्य हुन्छ। यहाँ भावनाको कुनै मूल्य हुँदैन, तर अर्धनङ्गको मूल्य हुन्छ। म मूल्य हराएको मान्छे, कसरी होस् मेरो मूल्य, जबकि पैसाले किन्न नसकिने मेरी आमा नै मसँग छैनन् भने। मैले सोचेको थिएँ पूजा आउली, के भयो भन्ली, रोली कराउली, तर अह ऊ आउनु त परको कुरा, मेरो हालतसम्म बुझ्न चाहिन। वास्तविक प्रेम बुझेँ मैले। यहाँ समय दिनुपर्ने रहेछ, दिनदिनै खाना पुर्याउन जानुपर्ने रहेछ, सँगै टाँसिएर बस्नुपर्ने रहेछ, कफी सपमा कफी साट्नुपर्ने रहेछ, गल्लीमा हात छाम्नुपर्ने रहेछ, अनि एउटै कोठामा जस्तोसुकै भए तापनि म तिमीलाई माया गर्छु भन्दै शब्दको प्रहार गर्नुपर्ने रहेछ। समय परिवर्तन भयो, मान्छे परिवर्तन भए, मन परिवर्तन भयो, भयो परिवर्तन सर्वस्व। म रोएको थिएँ त्यही पूजाको लागि, म कराएको थिएँ त्यही पूजाको लागि। कोरामा बस्दा त्यही पूजाको सम्झना नआएको होइन। म आफै मानसिक बिरामी थिएँ, सकिनँ काठमाडौँ आएर उसको अँगालोमा बस्न। मैले चाहेको माया त जुगजुगलाई थियो। केटीको माया कुनै सती जस्तै होस्, आफ्नो वाला मर्दा उहीसँग सती जाने, तर यहाँ सती त परको कुरा। 3 महिना सम्पर्कविहीन हुँदा अपरिचितसँग नाता गाँस्ने ठाउँ रहेछ। पूजा मलाई हेर्दै कुनै युवकको हातमा लठारिँदै मैबाट पर हुँदै थिए। मैले हेर्न सकिनँ र निहुरिएँ। बेलुका 2वटा औषधिको गोली मुखमा हाल्दै 1 लिटर पानी खाएँ। मलाई पनि काठमाडौँको जोडा बन्नु थियो। किनिदिएँ एक बोतल रक्सी। बाहुनको छोरोको मुखमा पहिलो पटक 2 गिलास रक्सी गयो। त्यही पूजाले किनेको लुगा लगाएँ। मेरो भाषामा ट्यापे बने। चुरोट खुलेआम छल्काउँदै अरू युवकको ढुकढुकी बने। जोसमा सिधै गएँ बुद्ध रेस्टुरेन्ट। मेरो गाउँलेपन पुरै हटिसकेको थियो। पबमा आधा घन्टा नाचिदिएँ। झिलिमिली बत्ती, त्योभन्दा बढी भलेको हुन्थ्यो केटीहरूको चौथो तल्ला। हेलो रेवजी, म जेनी। आज फेरि मायाले धोका दियो होइन? मायाले तपाईँलाई मात्र होइन, यहाँ धेरैलाई यो 4 महिनामा बिचल्ली बनाई। मैले चुरोटभित्र तान्दै भने, हेर्नुहोस् जेनी, मलाई थाहा छ को कतिको परिवर्तन भयो भन्ने कुरा बुझाइरहन जरुरत छैन। उसले भने, सुन्नुहोस्, तपाईँमा केही परिवर्तन छैन। जति पहिला पूजालाई माया गर्नुहुन्थ्यो त्योभन्दा बढी अहिले गर्नुहुन्छ। होइन भने केका लागि रक्सी चुरोट अनि केका लागि आउनुभयो बुद्ध रेस्टुरेन्ट? मैले भने, होइन, म परिवर्तन नै छु। उसले भने, ल परिवर्तन नै हुनुभएको भए चुम्नुहोस् मेरा यी हातहरू, चुम्नुहोस् मेरा गालाहरू, सक्नुहुन्छ। म कसैको माया लागेर पहिलाको जस्तो रुन आएको होइन। मलाई पनि यही सहर जस्तै बन्नु छ, स्वार्थी हुनु छ। जेनीले मलाई ऊ भएतिर तान्दै थिए, आफैमा सम्हालेँ। उसले भने, हो त्यही भएर भन्दैछु, तपाईँ पूजाको लागि आउनुभएको। रेवजी, अब पूजा र ममा केही फरक छैन। उसको र मेरो काम मिल्छ, तर पहिलाको जस्तो मन मिल्दैन। परीक्षामा को प्रथम हुने हो भनेर प्रतिस्पर्धा गरेको जस्तै हो। कहिले पूजा बाजी मार्छ त कहिले मैले। रुम नम्बर 108, पूजा छिन्, एकपटक जानुहोला। म रक्सीकै तालमा रुम नम्बर 108 मा पुगेँ। ढोका नक गरेको 3 मिनटपछि खोलियो। पुलिसको ड्रेसअपमा असै लामो सास लिँदै मलाई हेर्दै थियो। बब्बाल आइटम छ, भित्र जानुहोला। म थुचुक्क त्यहीँ बसेँ। पूजालाई देखेर म लज्जित थिएँ, तर पूजा मलाई देखेर सामान्य महसुस गरिरहेकी थिए। अब पूजा पूजा रहेन, कपडा पसलको कपडा भई जो कोही आउने भाउ राख्ने प्रयोग गर्ने।
चित्त बुझ्यो पुनः कपडा पसल धाउँथे, होइन भने दोकान नै परिवर्तन गरिदिन्थे। लुगाको त के महत्त्व, सिजन अनुसार नयाँ गुणस्तरीय, जाडो भए न्यानो र गर्मी भए शीतल पार्ने फेसनेबल कपडा परिवर्तन भइ नै रहन्थ्यो। यहाँ पूजालाई भेट्न आउने मान्छे पनि त्यस्तै थिए, याम्ने पछि परिवर्तन हुने। पूजा, मैले भने। उसले बोल्न जरुरत ठानिन र शरीरको माथिल्लो कपडा दुई हातको सहायताले केही माथितिर तान्दै थिए। मैले उसको हात समाइदिएँ। रेवराज, मेरो पेसा यही हो र आज मेरो कस्टमर तिमी हौ। मैले आफ्नो कामको सम्मान गर्नुपर्छ। नङ्गा हुनु मेरो दिनचर्या हो। आफ्नो शरीर अरूलाई सुम्पिनु भनेको म आफ्नो कार्यप्रति जेहेन्दार हुनु हो। तिमीलाई थाहा नै होला, जसले आफ्नो कामको सम्मान गर्दैन उसले समाजमा जीवन जिउन जान्दैन र आज म यो पेसामा वफादार हुनुमा तिम्रो ठुलो हात छ। म अवाक भएँ। केही समय अघि तिमी ठिक थियौ, तिमी मलाई माया गर्थ्यौ, तर यति चाँडै यति धेरै परिवर्तन किन? वा रेवराज, केही समय अघि रे, बोल्दा व्याकरण राम्ररी प्रयोग गर। केही समय होइन, महिनाको कुरा गर्ने हो भने 3 महिना, दिनको कुरा गर्ने हो भने 96 दिन भयो, हप्ताको कुरा गर्ने हो भने 13 हप्ता पुरा भयो, घन्टाको कुरा गर्छौ भने 2284 घन्टा भयो। मिनेटको याद छ? सेकेन्डको सेकेन्डमा तिमीलाई सम्झेको थिएँ। मोबाइल हेर, यो अन्तरालमा 1800 पटक फोन गरिसकेको थिएँ। म्यासेज 1000 नागिसकेको छ। फेसबुकको सर्च लिस्टमा हेर, तिम्रो नाम बाहेक अरू केही देख्दैनौ। बिना कारण तिमी मबाट टाढा जान्छौ, यसले मलाई केही फरक पार्दैन होला है। तिमी त माया गर्ने मान्छे, यो त मजाले बुझ्छौ होला कसैको अभावमा कतिसम्म गइन्छ भनेर। तिमीले मलाई एक दिन देख्न नपाउँदा चुरोट तान्ने भयो, गल्ली तिमीलाई सुन्ने लाग्यो, कलेज तिमीलाई बिरानो लागेको थियो, जबकि तिमीलाई मैले नपाउँदा के भयो होला सोच त। एक दिन हो र दुई दिन हो र यहाँ हप्ता बित्यो, बित्यो महिना, तिमी आएनौ। मेरो कोठाको प्रत्येक वस्तुले तिम्रो सम्झना गराउँथ्यो। तिमीसँगै हुन थालेपछि तिम्रो र मेरो चिया खाने कप एउटै थियो। कपको चिया खल्लो भयो। ह्याङ्गरमा झुन्डिएका तिम्रो कपडाले तिम्रो सम्झना दिइ नै रह्यो। सोफामा रहेको तिम्रो पर्फ्युमले तिमी आउँछौ कि भनेर कुर्न बाध्य बनायो। बेबारिसी अवस्था रहेको तिम्रो र मेरो फोटोले आँखा जुधाइ नै रहे। मेरो आफ्नो कोठाले तिम्रो अभावको अनुभव गर्यो। पिरियडको टाइममा तिमीले गरेको केयरको तिर्सना आइ नै रह्यो। दुखाइ खपि नै रहेँ। तिम्रो हातबाट तातो पानी र हटब्याक अह आएन। 3वटा महिना यसरी नै गयो। तिम्रो अँगालो कहाँ सकेर बिर्सन। तिमीले गल्ली सम्झेको थियो होइन, मैले गल्लीमा हात समातेर हिँडेको सम्झेँ। तिमीले रेस्टुरेन्टमा पिज्जा खाएको सम्झेको थियो होला, मैले तिमीले ल्याएको खाना र तिम्रो नै हातले खुवाएको सम्झेँ। पूर्णिमाको दिनमा तिमीले छोडेको थियौ, उज्यालोमा छोडेको थियौ, तर तिमीले भुल्यौ रेप, केही समयपछि औँसीको रात आउँछ भनेर। तिमी गयौ, पूर्णिमाको रात पनि गयो, गयो रेप, जुन पनि तिमी जस्तै निष्ठुरी थियो, हरायो, फर्किएर आउन समय लगायो, त्यसको पीडा मलाई भयो। सहन सकिन माया खोज्दै हिँडे रेप। तिमीले गर्ने जस्तो माया, अङ्गालोमा राख्ने माया, औषधि खुवाउने माया, केयर गर्ने माया, केयर गर्ने माया, होमवर्क सेयर गर्ने माया, हात समात्दै काठमाडौँ सहर डुल्ने माया, रक्सी खाएर ढलेको बेला कुममा राखेर रुममा लगेर खाटमा सुताई सिरक उडाइदिने माया खोजेको थिएँ, तर यो स्वार्थी समाजमा तिमीले गर्ने जस्तो माया पाइन। महिना दिनमा 4वटा माया पाएँ। माया यस्तो पाएँ, चिया सेयर गर्ने होइन, कोठा सेयर गर्ने पाएँ, एउटै बिस्तारमा सुती टाउको राख्ने होइन, नङ्ग बनाई यौवन लुट्ने पाएँ, रक्सी खाएको बेला सम्हाल्ने होइन, रक्सी खुवाई मताउने पाएँ। धेरै फरक पाएँ तिमीले गरेको माया र अरूले गरेको मायामा। आज मलाई माया गर्नेले भोलि जेनीलाई भेट्न लागे हो, यति पवित्र माया पाएँ। पूजा, गल्ती मेरो थियो होला, तिमीलाई माया गरेर छोडेर गएँ। तिमीलाई बानी लगाएको लागु औषध थिएँ म। केही कारणले तिमीबाट छुटेँ होला, त्यो तिमीले बुझ्नु पर्थ्यो। म खुसी मनाउन गएको होइन, पराजित थिएँ म आफ्नै भाग्यमा। मेरी आमा गुमाएँ, आमाको माया सदाको लागि त्यागी तिमीसँग आएको थिएँ। माया बाँड्न आएको थिएँ, माया साट्न आएको थिएँ। ढोका नक भयो। को हो? पूजाको चर्को स्वर सुनियो। म हजुर, म। उसले भने। को हजुर? उसले भन्यो, म पदमबहादुर कार्की। पूजाले भने, आयो कालो कोटे, पोखराको रेड लाइट एरिया बन्द गर्नुपर्छ भनेर मुद्दाको पक्षमा बोल्ने, यहाँ ठमेलमा युवती छान्छ। यही त हो देखिने दाँत एउटा र टोक्ने दाँत अर्को भनेको। उसले भने, एकछिन है सर, म थोरै बिजी छु। उसले भन्यो, म केसको तयारीमा छु, बिजी छु म पनि। पूजाको यो परिवर्तनले म त्यहाँ बस्न सकिनँ, सिधै ढोका खोलेर निस्केँ। वकिल भित्र छिर्यो। म बाटोमा हिँडिरहेको छु, ठमेलको झिलिमिली बत्ती निभ्न लागेको जस्तो देख्छु। पबमा नाचेका मान्छेहरू हल्लेको जस्तो लाग्छ। कन्सर्टमा गाएको त्यो गीत भैराहरूले इसारा गरेको जस्तो देख्छु।
आफ्नै खुट्टा चाल्न गाह्रो भइरहेको थियो। ठमेल डिस्को लेखिएको ठुलो बोर्ड देखेँ, भित्र छिरेँ। हाफ बोतल गोल्डन ओक र 3वटा बियर पिएपछि म नाच्न थालेछु। आफूलाई सम्हाल्न सक्ने अवस्थामा नभएकोले म सोफामा ढल्न गएँ। केही बेरपछि मैले पबमा कम्मर लर्काइरहेकी केटीको अर्धनङ्ग शरीरलाई खुबै निहालेछु। के हो मिस्टर, के हेरेको? उताबाट प्रश्न आयो। मैले भने, हजुर केही होइन, हजुर पूजा हो? ऊ हाँसी र भनी, को पूजा? मैले भने, मेरी पूजा, मैले माया गरेकी पूजा। उसले भने, महोदय यो नाचगान गर्ने ठाउँ हो, प्रेमिका सम्झने ठाउँ होइन। मैले भने, ऊ मेरी प्रेमिका मात्र होइन, ऊ मेरो जिन्दगी हो। मैले त्यति भनि नसक्दा त्यो अपरिचित केटीले मलाई उचाली र हात समाउँदै नचाउन लागि। पूजाको मुलायम हात समातेको महसुस गरेको थिएँ। समात्दै जाँदा कम्मरसम्म मेरो हात पुगिसकेको थियो। यो बखत मबाट जे भइरहेको छ त्यो सबै मैले मेरी पूजाको सम्झनामा गरिरहेको थिएँ। रक्सी लागेको कारण म होसमा थिइनँ। यसको मतलब मैले केही सम्झेको छैन भन्न खोजेको होइन। मलाई त्यो अर्धनङ्ग केटीले एकदमै भिन्न कोठामा लगेकी थिए। आमाले छोडेर गइन् पहिलो धोका, पूजा परिवर्तन भई दोस्रो धोका, रक्सी र चुरोटको लत लाग्यो तेस्रो धोका, कुनै अन्जान केटीको हातमा चुम्न लागे चौथो धोका, लागु औषधको कारण कुनै युवतीलाई पूजाको रूपमा देखेँ, पुरुषत्व प्रयोग गरी अँगालोमा राखेँ। शरीरबाट उठेका काँडाहरू आफैमा उत्तेजित थिए। कुनै युवतीसँग यति नजिकमा भएको थिएन। एउटै बिस्तारामा पूजासँग महिनौ कटाए तापनि यसरी आफैमा उत्तेजित कहिल्यै थिएन। ठमेलको व्यस्त सहरमा घन्किरहेको मादल र गिटारका धुनहरू र शान्त रहेको कोठामा रक्सीको नसामा ऊ मलाई उसको कम्मरमा मेरा हातहरू राख्न मद्दत गर्दै थिए। म पनि उसलाई आफूतिर तान्दै उसको रसमय ओठहरू आफ्ना ओठहरूलाई जुदाउँदै थिएँ। कोठाबाट ठेलिँदै सोफासम्म पुगिसकेका थियौँ। सोफा आफैमा लचकदार थियो, तर त्योभन्दा मुलायम त्यो अन्जान केटीको शरीर थियो। पर्फ्युममा म लट्ठ थिएँ, लट्ठ थिएँ अँगालोमा। कपडाहरू एकपछि अर्को गर्दै भुइँमा पछारिन लागे। नङ्ग केटीको त्यो शरीरमा छुट्टै कम्पन थियो। म आफैमा रापिएको थिएँ। ढोका ढकढक ढकढक। यौन उत्तेजना एक्कासी उड्यो। शरीरको तल्लो भाग छोप्दै म ढोका खोल्न लागेँ। पुलिस आएको रहेछ। सिधै भित्र छिर्यो। केटी र मलाई त्यहाँबाट चौकी लग्यो। तिमीहरूको नाता के हो? हजुर, हामी हस्बेन्ड वाइफ। पुलिसले मलाई हेर्दै भन्न लाग्यो, के हो साँचो हो? मैले सबै कुरा बिर्सिसकेको थिएँ। पण्डितको नाति बिटुलो भइसकेको थियो, तर जातको सम्मान राम्ररी गर्न जानेको थिएँ। झुट बोल्न सकिनँ। दुई हात जोड्दै, सर उहाँ मेरो कोही पर्नुहुन्न, म अरू कसैलाई माया गर्छु। त्यही मायालाई भुलाउनलाई रक्सीको सहायता लिएँ। नाच्ने क्रममा उहाँलाई भेटेँ। त्यतिकैमा यो सब भएको। मलाई त उहाँको नामसम्म थाहा छैन। एक लात्ती हान्दै, साला झुट बोल्छस्, यहाँ फ्रीमा केही हुन्न। पिसाब फेर्न जाँदासम्म 5 रुपियाँ तिर्नुपर्छ। 2 मिनट ढिला गर्दा तेरो कुरा नपत्याएर 10 रुपियाँ ठटाउँछ। हामीलाई झुक्क्याउन खोज्छस्? मैले भने, होइन सर, गल्ती भयो, आइन्दा यस्तो कहिल्यै हुने छैन। रातभर चिसो भुइँमा राख्यो। बिहान 7 बजेको हुँदो पूजा टक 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 हिल बजाउँदै चौकीभित्र छिरी। पूजाजी, हजुर यहाँ। उसले भने, हजुरले आफ्नो मान्छे थुन्नु भएछ, आउन बाध्य भएँ। इन्सपेक्टरले मस्का मार्दै, हजुरको मान्छे भन्ने थाहा भएको भए छोडिहाल्थे नि। उसले चुकुल खोल्दै भन्यो, ल अबबाट यसरी कहीँ नबस्नु, हाम्रो पूजाजीलाई गाह्रो पर्छ। पूजाले मेरो अनुहार राम्ररी निहाली र हिँड भन्ने भाव आँखाबाट नै प्रकट गरी। म पनि आज्ञाकारी हुँदै उसैको पछि पछि हिँड्न लागेँ। पुलिसले भन्यो, पूजाजी आज बेलुका भेटौँ मलाई। पूजाले मुन्टो हल्लाई। पूजाले सिधै उसको कोठामा लगी। तिमीलाई चाहिएको के हो? जे मन लाग्छ त्यही गर। झर्किँदै स्वरभन्दा छिटो आफ्नो लुगा खोल्न लागि। निवस्त्र पूजा म अघि थिए। मैले आँखाभरि आँसु पार्दै भने, पूजा मैले चाहेको तिम्रो शरीर होइन, तिमी हौ। पूजा ठेङ्गामा उभिरहेकी थिए। म भुइँमा भिख मागेको जसरी उसको आँखामा आँखा जुदाउँदै थिएँ। आजबाट यो काम छोड पूजा, म तिमी बिना अपुरो छु। तिमीले त म जस्तो हजारौँ पाउँछौ होला, तर मैले पाउँदिनँ। पूजा पकापक बोल्दै थिए, कर्कलोको पानी कहिले अट्दैन। मेरो चरित्र यस्तै भएको छ। ठाउँ ठाउँमा मेरो यौन अङ्गको तारिफ हुन्छ। म भन्दै थिएँ, जेसुकै होस् मलाई मतलब छैन, मलाई तिमी चाहिएको हो, तिम्रो यो घिनलाग्दो पेसा होइन। पाप पखाल्न सकिएला रे, तर मेरो यो दाग कहिले सकिँदैन। मैले पनि भनिदिएँ, मायामा सब कुरा चल्छ भन्नाइ नै छ नि, everything is fair in love and war. उसले भने, कुनै भनाइ भन्न र सुन्नको लागि मात्र राम्रो हो। भोलिको डिभोर्सभन्दा आज तिमीलाई अस्वीकार्नु कैयौँ गुणा फलदायी छ। यो पनि सुनेकै होला नि rape, today result in far better than tomorrow divorce. मैले भने, पूजा त्यस्तै भन्नाले नै साथ दिन्छौ भने कैयौँ पेजमा लेखिएको नै छ नि, न जात हेर्छ मायाले, न रूप हेर्छ मायाले, हेर्छ त केवल मन। ऊ आवेगमा भन्न लागि भने यस्तो वास्तविक जीवन हुँदैन, विवाद गर्न सक्छौ? मैले पूजाको हात समाउँदै लुगाले उसको शरीर छोप्दै भने, सक्छु पूजा, मजाले सक्छु। तिमी सक्छौ यो पेसा छोड्न? ऊ भन्न लागि, मायामा सबै कुरा स्वीकार्य हुन्छ भनेको होइन। मैले भने, मायामा नराम्रो कुराको परिवर्तन पनि स्वीकार्य छ। पूजा, म सारा संसार छोडिदिन्छु, यो ठाउँबाट हामी धेरै पर जाउँ, जहाँ तिमीलाई कसैले नचिनोस्, त्यो ठाउँमा सिर्फ पूजा र रेप होस्। उसले भने, आफ्नो बुवा छोड्न सक्छौ? मैले भने, यो बखत मेरी आमा फिर्ता आउँछिन् भने पनि म तिमीलाई छोड्न सक्दिनँ। पूजाको आँखा नसालु थियो, जो कोही डुब्थ्यो। म त समुद्रमा परेको माछा थिएँ, समुद्र जहाँसम्म छ म त्यहीँसम्म। त्यही पानीमा डुब्न मन थियो, त्यहीँ आफूलाई त्याग्नु थियो, त्यहीँ विलिन हुनु थियो। पूजाको सामिप्यमा म खुसी थिएँ। बुवाको फोन आयो। पूजाले मलाई हेर्दै भनिन्, सारा संसार त्याग्ने मान्छेले बुवा त्याग। मैले फोन झ्यालबाट फालिदिएँ। पूजाले मलाई एकटकले हेरि नै रही। केही बेरमा लुगा लगाएर रेडी भई दराज खोलेर एक मुठो पैसो ब्यागमा हाली र मलाई उसको हातमा समात्दै काठमाडौँ टिकट काउन्टर लागि। बुटवलको लागि दुईवटा टिकट काटी। साँझ 5 बजेको टिकट काटियो। रेप, म पनि सबै कुरा त्यागी तिमीसँग आएको छु। जसरी तिमी मेरो मात्र छौ, म पनि अब कसैको हुने छैन। म भन्दै थिएँ, तिम्रो लागि अब दुनियाँ परिवर्तन हुनेछ, केवल हुनेछ पूजा र बुटवल सहर। साँझको 5 बजे रत्नपारको गाडीमा चढिरहँदा धेरै सोच्न पुगेछु। अन्तिम सिटमा पूजाको अँगालोमा म थिएँ। डिप्रेसनका औषधि लगातार 2 दिनदेखि नखाएकोले मैकोहरू चिच्याउन लागे, कराउन लागे, तर्सिएँ। एकैछिनमा सोचमग्न भएर पूजाकै काखमा ढलेँ। पूजा तर्सिन लागि, गुहार मागी, सहयोगी भावनाको कोही पाइन। मैले होस गुमाइसकेको थिएँ। बेहोसी मलाई पानीले छम्किएपछि मेरो होस आयो। डिप्रेसनको गोली पेलेपछि अलि कम भयो। पूजाले उसको काखमा राख्दै रुँदै थिए। वरिपरिका मान्छे झुमिएका थिए। पूजालाई सान्त्वना दिँदै थिए। मेरो होस आउन साथ पूजाले आफ्नो रसमय ओठले मेरो अनुहारको सम्पूर्ण भागमा चुम्दै थिए। यसरी चुम्दै थिए। मेरो आँखामा ऊ जिउँदैछ। निधारमा उसको भाग्य छ, ओठमा बोल्ने सास छ। पूजा मेरो लागि डाक्टर थिए, नर्स थिए, अब आमा थिए। गाउँ नै छोडेपछि छिमेकी थिए, कलेज नै त्यागेपछि साथी थिए। सम्पूर्ण राम्रो कुराको मिसावट थिए, भन्ने पर्दा पञ्चामृत थिए। डोल्पाको त्यो डाँडा काँडालाई त्यागी काठमाडौँ सहरमा म पसेँ, मायामा फसेँ, आमा गुमाएँ, बाहुनको छोरो रक्सी खाने भएँ। छेपारोले रङ फेरेको भन्दा बढी म फेरिएँ। कहिले सन्नाटा छायो, कहिले मरुभूमि त कहिले शोक। पूजा पाएर म एकदमै हर्षित थिएँ। मेरो आफ्नै राज्य भएको महसुस भयो। राजकुमारीमा भन्दा बढी सौन्दर्य मेरी पूजामा थियो। यो माया भन्ने चिज नै यस्तै रहेछ। न हेर्छ जात, न हेर्छ धर्म, न हेर्छ पैसा, न त हेर्छ हैसियत। हेर्दो रहेछ सिर्फ एकअर्काको मन। काठमाडौँबाट धेरै टाढा, करिब 270 किलोमिटर टाढा केवल पूजाको खुसीको लागि जाँदै थियौँ। करिब 4 महिनापछि पूजालाई आफ्नै जसरी बोलाउन पाएको थिएँ, सँगै बस्न पाएको थिएँ। वरिपरिको मान्छेलाई मतलब नगरी पूजाको बास्नादार कपाललाई पन्छाउँदै कुममा आफ्नो टाउको बिसाएको छु। रेप, सुन न। हजुर भन न। उसले भने, I love you. म सोझो मान्छे, बुझ्दिनँ के हो नि यो I love you भनेको। मैले यसै भने। उसले भने, बाहुन बिचरा अहब तहम प्रेम करोमी। मैले भने, कहाँबाट जान्यौ मेरो भाषा? उसले भने, बाहुनीको बुहारी जो परी यति त आइहाल्छ नि। ऊ मुसुक्क मुस्कुराई। मैले पनि पाएको बेला भनिदिएँ, तब मुस्कान अति सुन्दर अस्ति। उसले भने, के भनेको यस्तो रेप? मैले भने, बाहुनको बुहारी भनेको हो क्यारे, बुझ्छौ होला नि यति त। उसले भने, बुझेको बुझै हो। यसरी कुरा हुँदै थियो। पूजा मलाई पाएर खुसी थिए र म उसलाई पाएर। कसले भन्छ मायाको लागि शुद्ध हुनुपर्छ भनेर? शुद्ध हुन त एकपटक नुहाए पुग्छ। पूजा मेरो हुनु भनेको कुनै अबोध पागल प्रेमी नमर्नु हो, भर्खरैको केटा उसको प्रेमिकाको यादमा नतडपिनु हो, साँचा मनमा ढुङ्गाले नथिच्नु हो। मायामा शुद्धता खोजिन्छ, शरीरमा होइन।
कति कहानी नै छ विवाहित केटीलाई उसको प्रेमीले स्वीकार गरेको। मायाकै लागि ताजमहल बन्यो, सम्झनाकै लागि रानी महल बन्यो। सुख शैल पाएका राजाहरूले आफ्नी रानीको लागि सर्वस्व त्यागे, राजगद्दी छोडे, युद्ध गरे। म त एक प्रेमी न परेँ। स्वर सम्राट नारायण गोपालले आफ्नो प्रेमिकाको लागि सम्पूर्ण जीवन गीत गाएरै कटाए, जुन गीत अहिलेका युवादेखि वयस्कलेसम्म रुचाएका छन्। यति त हो माया। मायाकै लागि कोही कवि बने, कोही स्वर सम्राट, त कोही इतिहासलाई बिर्सन नसकिने रोमियो जुलियटको कहानी बने। यतिको कहानी सुनिरहँदा म त भर्खरैको बच्चा थिएँ। प्रेमको सुरुवात भएको थियो। पूजाको लागि सबथोक थिएँ। दुई हात एक भएको थियो। पूजाको टाउको मेरो कुमले अड्याएको थियो। उसको खुट्टा मेरो खुट्टामाथि थियो। यसरी नै अन्धकारपछि उज्यालो छायो। बुटवल सहर ठुलो रहेछ, बाटो झन् ठुलो। यहाँ झर्दा तापक्रम एकदमै बढी थियो। पूजा खाना खुवाई, मलाई त एकदमै भोक लागेको छ। पूजाले मेरो हात समातिरहेकी थिए। मैले बुटवल बस पार्क पछाडिको होटलमा उसलाई लगेँ। खाना एकदमै सस्तो। काठमाडौँ गर्मी लाग्ने मलाई त्योभन्दा बढी गर्मी बुटवल लाग्यो। पसिनै पसिना भएँ। हामी केही दिन बुटवलको गेस्ट हाउसमा बस्ने निधो गऱ्यौँ। गाडी बसभन्दा पनि ज्यादा रिक्सा चल्ने रहेछ। आएको दोस्रो दिन पूजालाई समातेर म गेस्ट हाउसबाट निस्केँ। एउटा रङ्गीन रिक्सा, बस्न कम्फर्ट, तातो नै सही हावा चलिरहेको थियो। रिक्सा चालकलाई मैले सोधेँ, भाइ हामी बुटवलमा पहिलो पटक हो, यहाँ घुम्न मिल्ने ठाउँ कहाँ कहाँ छ? त्यो भाइ भन्दै थियो, बुटवल हाम्रो सहर, एकदमै राम्रो सहर, कता जानुहुन्छ त? फुलबारी मणिमुकुन्द पार्क, यहाँको ठुलो पार्क। एक तरिकाले भन्नुपर्दा जोडीको लागि प्रसिद्ध ठाउँ। अरू अरू के के ठाउँ छ यहाँ? चालक भाइ हर्षित हुँदै भन्न लागे, के छैन भन्नुहोस् न दाइ, सिद्धि बाबा धाम 25 मिनटमा नै पुगिन्छ, त्योभन्दा रमाइलो त भूत खोला। के जानुहुन्छ? नुवाकोट हिल पुरै बुटवल देखिन्छ, होइन भने पकडी रुख पनि त्यति नै शान्त छ। बुटवलको यसरी बयान गर्न थाल्यो। उसको अनुहारमा छुट्टै चमक थियो। यसरी तारिफ गर्दै थियो। रिक्साको ह्यान्डल नै छोडिसकेको थियो। तर दाईहरूको लागि पिस पार्क गए पनि हुन्छ, त्यस पार्कलाई कपाल पार्क पनि भन्छन्। पूजा मेरो मुखमा हेर्दै भन्न लागि, रेप बेबी, मलाई नुवाकोट हिल जान मन छ। मैले उसलाई हेरेर भने, मलाई तिम्रो आँखामा जान मन छ। चालक भाइ भन्न लाग्यो, हेर्दा त भागेर आउनुभएको जस्तो छ त। मैले सोधेँ, किन र भाइ? उसले भन्यो, न सिन्दुर छ न पोते, तर पनि व्यवहार बुढाबुढीको जस्तो छ। भाइले ठुलो गल्ती गर्यो, बेलनाको कोही बेला नचाहिने कुरा सम्झायो। पूजाले ठुलो आँखा पार्दै भन्न लागि, खोइ मलाई विवाह गरेको, अब मैले हार्नु सिवाय के नै थियो र? मैले भने, ल भाइ तिम्रो बुटवल राम्रो बुटवलको प्रसिद्ध मन्दिर लग। रिक्सा चलाउने भाइले गुनगुनाउँदै रिक्सा घुमायो र भन्न लाग्यो, हे भगवान, मैले पनि राम्रो काम गर्ने मौका पाएँ। मेरी आमा तपाईँको छोराले ठुलो काम गर्यो, यहाँ जोडीको विवाहमा मद्दत गर्दैछ। ऊ भन्दै थियो, के गर्नु दाइ, आमा यहाँ भएको भए पढ्न जान पाउँथ्यो होला, छोडेर गइन्, भाग्य यस्तै रहेछ। पूजाले त्यो भाइलाई सुमसुम्याउँदै भन्न लागि, राति आकाशमा तारा हेर्नु बाबु, यो सहर त्यस्तै हो, एकअर्कामा समर्पित छन्, तर जुन हेर त एक्लै छ, उसलाई कोही चाहिँदैन, सबैको प्यारो छ, तिमी पनि एक्लै छौ, सबको मनमा छौ। उसले कुरामा सहमत हुँदै भन्यो, हो नि, म मात्र होइन, मेरो रिक्सा पनि एक पिस हो यो सहरमा। पूजालाई अब प्रेमिका होइन, रेपको पत्नी बन्नु थियो। जबरजस्ती नै भनौँ, मन्दिरको बाटो नै रिक्सा चलाउन आदेश भयो। केही समयमा हामी झऱ्यौँ। मन्दिरको सिँढी उक्लिँदै गर्दा कसैले हामीलाई बोलाएको जस्तो लाग्यो, हेलो दाई। रिक्सा चलाउने भाइ हाम्रो पिछा गर्दै आएको रहेछ। ल लिनुस् सिन्दुर, पोते अनि यो माला, यो लड्डु पनि, त्यसै कहाँ विवाह हुन्छ र? मन्दिरमा विधि अनुसार विवाह सम्पन्न भयो। सयौँ फोटो रिक्सा चालक भाइले खिचेको रहेछ। दाई जे गर्नुहोस्, चाहे राम्रो काम गर्नुहोस् चाहे नराम्रो, तर माया सधैँ गर्नुहोस् अनि परिवारलाई कहिले नछोड्नुहोस्। तपाईँ यति ठुलो हुनुमा तपाईँको आमाको कति त्याग छ, हजुरको बुवाको कति छाक छ। आफ्नो त न आमा न बुवा, जे भने पनि यही बुटवल। भाइले भनेको कुरा ठिक थियो, तर मैले मेरी प्रेमिका अर्थात् पत्नीलाई बाचा गरेको थिएँ, अब फर्किएर पनि काठमाडौँ जाँदिनँ, मरे पनि पूजाको साथ, बाँचे पनि पूजाको साथ। लज पुग्दा होटल म्यानेजरले पुरै रुम डेकोरेट गरेर ओछ्यानभरि फुलै फुल बिछ्याइदिएको रहेछ। उसले भन्यो, sir have a wonderful honeymoon in Butwal. Puja लज्जास्पद स्थितिमा मलाई हेर्दै थिए। पूजाले आफ्नो परिवार छाडेकी थिए, मैले मेरो अस्तित्वलाई। यो नौलो सहरमा हामीले नाम पनि परिवर्तन गऱ्यौँ।
पूजा उर्फ रिया र रेप उर्फ राज। बुटवल सहर ठुलो थियो, तर मन सबैको खुम्चिएको लाग्थ्यो। गर्मीले चुसेको जस्तो सब स्वार्थी थिए। पूजाको एक मुठो पैसा कम हुँदै थियो, मनोरञ्जन घट्दै थियो। उमेरले किशोर किशोरी भए तापनि बाध्यताले युवा बनाएको थियो। चोकमै सानो राम्रो कोठा खोज्यौँ। खाना पकाउन, सुत्न, सामान राख्न नपुगे तापनि कोचेर राखेका थियौँ। महिना दिनको यस आराम अब पुरा भएको थियो। दुवैजनालाई कामको खाँचो थियो। प्लस टूको डिग्री बोकेर चोक चोक अफिस, स्कुल, फाइनान्स, हार्डवेयर पसल, कपडा पसल, जुत्ता पसल सबै सबै ठाउँहरू घुमियो। पूजालाई वेटरको लागि प्याराडाइज रेस्टुरेन्टमा काम मिल्यो। मैले खोजेको खोजै थिएँ। काम खोज्नुको कारण मलाई पूजा रेस्टुरेन्टमा काम गरेको फिट्टिकै मन पर्दैन थियो, तर खाली पेट र चर्को भाडाको लागि हाम्रो किन लाग्थ्यो र। पहिला जति माया थियो अहिले मनमुटाव हुन थालेको थियो। नहोस् पनि कसरी। म खाना पकाएर उसलाई कुरेको हुन्थेँ, तर ऊ कहिले 8 बजाइदिने त कहिले अफिसबाट नै खाएर आएँ भन्ने। यस्तो बेला पूजाकै हातले खुवाएको सम्झन्थेँ उसैको रुममा एउटै प्लेटमा खाएको, तर अहिले मन नभई नभई पनि एक्लै खानुपर्ने। धेरै महात्माले भनेका थिए मायाले संसार चल्दैन, तर यही माया नपाउँदा चलेको संसार पनि रोकिएको महसुस हुन्छ। यस्तो भोकै रात कैयौँ कटे होला। कामको सुरुका दिनहरूमा पूजा आफ्नो सबै कुरा बेली बिस्तार लगाउँथे। भेटेको मान्छे, खाएको चटपटे, चटपटेमा भएको पिरो, रिक्सावालासँग परेको झगडा, मान्छेले गरेको अर्डर पुरै दिन घन्टामा उतारिदिन्थे। तर अहिले कामबाट आउँछे, मन लागे खाना खान्छे, मन नलागे त्यसै सुत्छे। आजभोलि उसको सामिप्यमा पनि केही नौलो हुँदैन थियो। दैनिकी जस्तै थियो, एउटै बिस्तारा र फरक भएकी पुरानो पूजा। थकित पूजा थिए, नबोल्ने पूजा थिए, थी त अझै एक्लै बनाउने पूजा। ऊ सोध्थे, रेप खाना खायो? मैले भन्थेँ, छैन, तिमीलाई कुरिरहेको हो। उसले भने, मैले त अफिसमै खाएर आएँ, तिमी खाऊ, म सुते आएँ। मैले हवस् भनी टाउको हल्लाएँ। बुबा, आज म तपाईँलाई सम्झिरहेको छु। हजुर भएको भए पनि सँगै खाना खाइन्थ्यो होला। जस्तै दुःख परे पनि मुस्कुराएर दुःख सुख साट्नुहुन्थ्यो होला। आमा, तपाईँको छोरालाई हेर्नुहोस्, हजुरले छोडेर गएदेखि कहिले खुसी छैन। माया पाउने आशमा सम्पूर्ण गुमाएँ। मैले चाहेको माया पूजाको अँगालो थियो। मैले छोडेको काठमाडौँमा पूजाको इज्जत थियो। बुटवलमा पूजाको मुस्कानको लागि आएको थिएँ। ती कोमल हातले खाना खुवाउने आशमा आएको थिएँ। विरक्त लागिसकेको थियो कोठामा एक्लै बस्न। एक दिन मैले भने, पूजा, अब म पनि काम गर्छु, एक्लै कोठामा बस्न गाह्रो भयो। उसले भने, ठिकै छ, बुझ्दै गर, मिल्यो भने गरे भइहाल्यो नि, यो महँगीमा बस्न पनि गाह्रो नै छ। पूजाको कामको लागि म उसँगै हिँडेको थिएँ, साथ दिएको थिएँ। खोज्ने क्रममा गाली पनि खाएको थिएँ, कतिलाई ढोकेको थिएँ। तर आज मलाई पर्दा पूजा परिवर्तन भई। रातभरि निन्द्रा लागेन। पूजा निन्द्राको सुरमा मलाई तान्दै थिए। मलाई अप्ठ्यारो भइरहेको थियो। रातभरि यति धेरै खोकेछु, 12वटा चुरोट सिद्धिएछ। अर्को तनाव थपियो, भोलि चुरोट किन्ने पैसा कसरी माग्नु? पुरै रात ननिदाई बिहान भयो। पूजा सुतिरहेकी थिए। ब्याग खोले। ब्यागबाट एसएलसी प्लस टूको सर्टिफिकेट बोकेर बुटवलको स्कुलहरू घुम्न लागे। यहाँ मास्टर्स पास गरेका बेरोजगार छन्, तपाईँलाई हामीले कसरी जागिर दिउँ? अरे भाइ, ब्याचलर पास गरेर आउनुहोस्, जागिर पक्का भयो। कति वर्षको एक्सपिरियन्स छ? स्कुल परिवर्तन भइरहे, उत्तर फरक पाइरहेँ, सान्त्वना झन् बढी पाएँ। चाहिएको थियो जागिर, सान्त्वनाले घर चल्दैन थियो। ममा केही थिएन। झिनो आशाको साथ होराइजन बोर्डिङ स्कुलमा छिरेँ। नमस्कार सर। नमस्कार, मैले भने, म काठमाडौँदेखि आएको, विभिन्न स्कुल घुमेँ, जागिरको लागि आएको, कहीँ भेटिनँ, यदि केही छ भने मिलाइदिनुहोस् न। उहाँले भन्नुभयो, हजुर, हाम्रोमा सेकेन्डरी साइन्स टिचर चाहिएको छ, एक हप्ता आउनुहोस्, मन परेमा र विद्यार्थीले रुचाएमा अर्को हप्ताबाट नियुक्ति गर्न सक्छौँ। मेरो खुसीको सीमा थिएन। विश्वयुद्ध जित्दा अङ्ग्रेजहरू के खुसी भयो होला र, त्योभन्दा बढी म हर्षित थिएँ। मैले हवस् भनेर त्यहाँबाट निस्केँ। निस्किने क्रममा पूजा कलिङ। अचम्मै भयो, काममा जान थालेपछि पहिलोपटक फोन आएको। दोहोऱ्याएर हेरेँ, पूजाको नै फोन थियो। हेलो रेप, मैले भने, हजुर भन न पूजा। उसले भने, सुन न, म अस्पताल छु। मैले भने, किन पूजा, के को लागि गएको, केही त भएको छैन नि? उसले भने, होइन, खासै त्यस्तो केही भएको होइन, म प्रेग्नेन्ट भएछु, त्यही भएर फोन गरेको। मैले सोधेँ, कुन अस्पतालमा छौ? उसले भने, सिद्धान्त चिल्ड्रेन एन्ड वुमेन अस्पताल। फोन काटेँ। छुट्टै महसुस भएको थियो। मलाई सानो पूजा चाहिएको थियो, तर पूजालाई छोरा मन पर्ने भएकोले उसलाई सानो रेप। म हर्षित हुँदै थिएँ।
अरे वाह, म पनि बुवा बन्दैछु। मेरी पूजा, अब हाम्रो सानो राम्रो परिवार हुन्छ। अब पूजालाई काममा धेरै पठाउनु हुँदैन। साँच्चै कति महिना भयो होला? छोरी भए पनि छोरा भए पनि म त एकदमै खुसी, तर पूजालाई छोरा नै चाहिने भन्थे। केही गरी छोरी भयो भने के गर्ने? नजिकको पसलमा गएर दुईवटा लड्डु किने। यो सहरमा मेरो आफ्नो भने पनि पराई भने पनि पूजा नै त हो, उसैलाई खुवाउने हो। कति खुसी भइरहेकी होली, म यस्तै सोच्दै थिएँ। म अस्पतालभित्र छिरेँ। पूजा रातो कालो अनुहार बनाउँदै थिए। सोचेँ लाजले होला, गएर सिधै अँगालो मारिदिएँ। पूजा, कति महिना भएछ? मैले यसै गरी सोधेँ। ऊ भन्दै थिए, 3 महिना भएछ, धन्न थाहा पाइहालेँ, नत्र। मैले भने, नत्र के हुन्थ्यो र? अब तिमी घरमै बस, चाँडो थाहा भयो झन् राम्रो, म काममा जान्छु। हाम्रो सानो हुनेवाला बच्चालाई दुःख किन दिनु, बरु म बिहान बेलुका ट्युसन पढाउँछु। लौ पूजा, यो खुसियालीमा लड्डु खाऊ। ऊ भन्दै थिए, तिमी पागल भयो रे, यति चाँडै बच्चा पाएर के गर्ने, कसरी पाल्ने, जिन्दगीलाई के सोचेको छौ तिमीले? एबोर्सन गरिसकेँ मैले, साइन गर, यतिको लागि बोलाएको थिएँ। सेतो कागज अगाडि आयो, डटपेन हात कमाउँदै लिएँ। साइन गरि नसक्दा आँसु तप्प झर्यो। सूर्य कहिल्यै रातमा लाग्दैन, जुन दिनमा देख्न पाइँदैन। नदीको आफ्नै बाटो हुन्छ, हावाको छुट्टै बेग हुन्छ, फुल आफ्नै याममा फुल्छ, आकाशको उचाइ नाप्न सकिँदैन। ताराको चमकले नै गर्दा हामीले तारा देख्न पाएका हौँ। सबैमा आफ्ना गुण हुन्छन्, कोही असल चरित्रको कारण चिनिन्छ त कोही चरित्रहीनका कारण। यहाँ पूजाको पनि त्यस्तै गुण थियो। ऊ परिवर्तन नहुने केटीमा परी। जसरी आकाशको उचाइ नाप्न सकिँदैन, जसरी सूर्य रातमा देख्न सकिँदैन, जसरी नदीलाई हाम्रो दिशामा लान सकिँदैन, ऊ पनि परिवर्तन नहुने याम थिए। पूजाको त्यो डरलाग्दो निर्णयले मेरो हातबाट लड्डु झरेको थियो। पूजालाई यो बखतमा पापीको उपमा दिन्थे। किन त्यत्रो सपना बुनी, किन सधैँ भन्थे हाम्रो सानो रेप हुनेछ, बाबा मम्मी भन्नेछन्, हाम्रो बाँच्ने सहारा त्यही हुनेछ। म पनि मक्ख थिएँ, वाह कति राम्रो परिवार हुनेछ हाम्रो। यो बिरानो समाजमा हाम्रो पनि बच्चाले सानले भन्ने थियो मेरो जन्मभूमि बुटोल हो भनेर। तर सबै देखेका सपना बेपनामा परिणत नहुने रहेछन्। म बोल्दै नबोली अस्पतालबाट बाहिरिएँ। मनमा यति ठुलो चोट परेको थियो, त्यो व्यक्त गर्न पूजाको जस्तो मन हजारवटा चाहिन्थ्यो। सिधै कोठामा आएँ, पानी 2 गिलास पिएँ। खाना केही मन लागेन, पल्टिएँ। डिप्रेसनको चक्की फेरि लिनुपर्ने भयो। 2 गोली मुखमा हालेँ। खाना पकाउने जाँगर आएन। सोच्दा सोच्दै एक्लै कराउन थालेछु। बेलुकी पूजा मेरो सामु टाँसिँदै थिए। मलाई उसको स्पर्श पहिलोपटक वाक्क लाग्यो। म टाढिन खोजेँ, ऊ नजिकिन लागि। किन पूजा? मैले प्रश्न गरेँ। पूजाले ठुलो आँखा बनाउँदै भनी, के भएर? मैले भने, मलाई नछौ। ऊ भन्दै थिए, के भयो तिमीलाई? मैले भने, बिना कारण किन बच्चा फाल्यौ? ऊ भन्दै थिए, पाल्न कसले सक्छ? अहिले हाम्रो भविष्य सोच्ने समय हो, बच्चाको लुगा फेर्ने समय होइन। अनि तिमीले के नै गरेको छौ र बच्चा पाल्ने आँट गरिरहेका छौ? जाबो एउटा बच्चा पाउनु के नै हो र, 1 रात 2 मिनट न हो। पूजाको यो घिनलाग्दो बोली सुनेर उसलाई थुक्न मन लाग्यो। के भनेको पूजा यस्तो? हाम्रो मायाको प्रतीक हो। होला बच्चा हुन 2 मिनट लाग्ला, तर 3 महिना तिम्रो पेटमा बसेको थियो, तिम्रो रगत सरेको थियो, मुटुको बनावट तिम्रो शरीरबाट नै भएको हो। यो महँगीको सहरमा अनि 20-21 वर्षमा मलाई आमाको भूमिकामा बाँध्न खोज्छौ भने लाऊ, तिम्रो इच्छा पुरा गरिदिन्छु। पूजाले नङ्ग हुँदै मलाई तान्न खोजी। मलाई एकदमै हीनताबोध भयो। मलाई अलि रिस उठिरहेको थियो र भने, बन्द गर तेरो यो नाटक। मेरो 3 महिना भएको बच्चा दिन सक्छेस्? सक्दिनस्? अह, सक्दै सक्दिनस्। पापिनी, पाप लाग्छ तँलाई। कोखमा हुन्जेल भगवान हुन्, तैँले भगवान मारिस्। कसको अनुमतिले एबोर्सन गरिस्? ऊ पनि चर्किन लागि। मेरो शरीर मेरो इच्छा, तेरो कुनै प्र्याक्टिकल ल्याब होइन। तेरो इच्छाले मात्र हुन्न। एक हातले मादल बज्दैन, न त एक पाटे सिक्का काम नै लाग्छ। तँ पनि म बिना यस्तै होस्, केहीमा काम लाग्दैनस्। मलाई चित्त दुख्यो। भक्काने खाटबाट ब्ल्याङ्केट झिकेर भुइँमा सुतेँ। बुटवलमा आएपछि पहिलो पटक एक्लै सुत्दै थिएँ। यति धेरै सोचेछु, पसिनाले पुरै शरीर डुबेछ। रातको 10 बजेको हुँदो। बुबालाई फोन गरेँ, तर उठाउने मान्छे अपरिचित थियो। हेलो, बुवा होइन? उताबाट आवाज आयो। को बोलेको तपाईँ? मैले भने, यो नम्बर मेरो बुवाको, कसरी तपाईँसँग भयो? उताबाट आवाज आयो, ए काइँलाको छोरा हो तिमी, अनि पागल बुढालाई फोन दिने हो त? मैले भने, को पागल? मेरो बुवा ठिक हुनुहुन्छ।
उताबाट उसले भन्यो, लौ यहाँ सदरमुकाममा सबैले पागल भन्छन् त। मैले चर्किँदै भने, कहाँको सदरमुकाम? हाम्रो घर डोल्पा हो, बुवा कहाँ हुनुहुन्छ, फोन दिनुहोस्। उताबाट आवाज आयो, हेर भाइ, उहाँ कहाँबाट आउनुभयो त्यो त थाहा छैन, यहाँ आएको 20-22 दिन भयो, मानसिक सन्तुलन ठिक छैन। जो देखे पनि मोबाइल दिँदै, मेरो छोराको नाम रेवराज हरिहर कुमार उपाध्याय शर्मा हो, उसलाई फोन लगाइदिनु भन्दै कराउँथे। न कुनै रेवराजको नम्बर सेभ थियो, न कुनै फोन नम्बर नै डायल थियो। बाबु नामको नम्बरमा सयौँ पटक फोन गरेको रहेछ, तर त्यो नम्बर अहिले स्विच अफ छ। 2800 पटक डायल भएको त्यो नम्बरमा 4 महिना अघि केही सेकेन्ड बोलेको थियो। म सुनेको सुनै भएँ। पागल बुढालाई लुगा दिएर खाना दिए बापत त्यो मोबाइल बोकेर आएको होइन भने जाब यस्तो नोकियाको फोनमा कसले आँखा लगाउँथ्यो र। मैले फोन काटिदिएँ। भोलिपल्ट स्कुलमा गएँ। सबै कुरा भुलेर बच्चाहरूलाई पढाउन लागेँ। न आमा रहिन् न त बाबा नै। त्यस्तो कडा मन भएको मेरो बुवा मेरै कारण पागल भए। त्यो ठाउँमा जानु छैन मलाई। महिनौ दिनसम्म पूजासँग बोलचाल भएन। म आफ्नै काममा जान्थेँ, ऊ आफ्नै काममा। बेलुका ऊ छुट्टै सुत्थे, म छुट्टै। म बिहान स्कुलमा खाना खान्थेँ, बेलुका होटलमा। ऊ पनि अफिसबाट खाएर आउँथ्यो होला, त्यही भएर आउन साथ सुत्थे। ऊ बोल्न खोज्थे, म बाध्यताले अलिकति बोलिदिन्थेँ। यसरी नै महिनौ कट्यो। आजभोलि पूजाले मेरो वास्ता नै गर्दिनथे। घन्टौँ कुनै अपरिचितसँग फोनमा झुन्डिन्थे। एक दिन फोनमा बोल्दै बाहिर निस्की, किन हो मेरो अघि कुरा गर्ने नहुने कुरै छ त्यो मान्छे मलाई चित्त दुख्यो। मनमा नदेखिँदो माया झन् घट्दै गयो। म बिस्तारै उसँगै बाहिर निस्केँ। उसैको पछाडि थिएँ। ऊ बोल्दै थिए, हावा कुरा नगर्नुहोस् न, सधैँ भेटेकै छु त, कति भनौँ हजुरलाई माया गर्छु, केही समय कुर्नुहोस् न, विवाह नै गरौँला। म थुचुक्क भुइँमा बसेँ। ऊ बोल्दै थिए, जा अब फोनमा के का किस दिनु, भेटेको बेला सबै दिएकै छु त। जिन्दगी यदि खेल थियो भने बिना तर्क हारलाई मित्र बनाई खेल मैदानबाट बाहिरिदिन्थे। हाम्रो उपाध्याय परिवारमा नै पहिलोपटक आफूभन्दा सानो जातको केटी मैले विवाह गरेको थिएँ। घर परिवार त्यागी बाहुन परिवारको बेइज्जत मैले गरेको थिएँ। अब मलाई डर, इज्जत, सम्मान किताबको पानामा पढ्नको लागि बनेका शब्द जस्तो लाग्न थालेको थियो। पूजाको व्यवहारबाट म वाक्क भइसकेको थिएँ। धन्न काम गर्नको लागि स्कुल जो थियो, दिन कटाउने बाटो पाएको थिएँ। मन लागे रुममा आउँथेँ, होइन भने आउन पनि छोडिसकेको थिएँ। हप्ता दिनमा 2 दिन बाहिर बस्ने उसको बानी भइसकेको थियो। म चुप नै बस्थेँ। आमा बुवा कसरी वर्षौँसँगै बसेका थिए होलान्, यहाँ मलाई 2 वर्ष कटाउन मरेको जुनी भइसक्यो। हुन त मेरी आमा पूजाको विपरीतार्थक थिइन्, केही गुण मिल्दैन थियो। मलाई अब बुटवल सहर पुगिसकेको थियो। मलाई काठमाडौँको न्यास्रो लाग्यो। डोल्पाको चौतारीको याद आयो। अझै म पूजा भनेर बस्नु भनेको फाँसीमा आफैले पासो लगाउनु थियो। आजभोलि हाम्रो बोलचाल पनि हुन छोडिसकेको थियो। पूजा रातको 8 बजे भित्र बसी। एक्कासी फोन आयो। लुगा नै परिवर्तन नगरी बाहिरी, न कसैको अनुमति नै चाहियो। छाडा बाछा भएकी थिए, मन लागेको गर्थे। करिब 4-5 दिनसम्म ऊ आइन, न फोन नै आयो न म्यासेज। मैले अत्याचार सहन सकिनँ। मैले आफ्नो सामान प्याक गरेर काठमाडौँ हुँदै डोल्पा पुगेँ। घर पुरै सुन्ने थियो। आँगनभरि घाँस पलाइसकेको थियो। गाउँ नै नौलो लाग्यो। घरमा पुग्दा वरिपरिका मान्छेहरू अचम्ममा परे। मर्यो भन्ठानेका रहेछन्। सबैको आँखा रसायो। मलाई आफ्नै गाउँ प्यारो लाग्यो। पूजा त एक तितो सम्झना मात्र थिए। पूजाको त्यो हरकतले बुटवलमा पछिल्लो महिना 2-4 जना केटी पनि घुमाए। उनीहरूको पवित्र प्रेम पनि लत्याए। म आफ्नै ठाउँमा रमाउन लागेँ। रेब नामको सम्पूर्ण फेसबुक एकाउन्ट फोन नम्बर परिवर्तन गरिदिएँ ताकि पूजाले मलाई पुनः भेट्न नसकोस्। हुन त खोज्ने प्रयास नै कहाँ गर्थे र। सदरमुकामबाट बुवालाई घर लिएर आएँ। बुबालाई उपचारपछि ठिक भयो। मेरो पढाइ रोकिए तापनि बुबाको इच्छा रोकिएन। गाउँको मास्टरको जागिरमा पहिलो नम्बरमा मेरो नाम निस्कियो। बुटवलकै उत्कृष्ट शिक्षक उपाधि पाइसकेको मलाई डोल्पामा प्रतिस्पर्धा गर्नै परेन। महिना कट्यो, वर्ष कट्यो। मेरो लागि पूजा अब बाटोमा भेटेको बटुवा भएकी थिए। मलाई उसको सम्झना आयो भने एक चरित्र हराएकी केटी भन्न मन लाग्थ्यो। जिन्दगी एउटा बाटो रहेछ। ऊ बाटो नभएर गोरेटो थिए। गोरेटो पनि भत्किएको। मैले बाउन खोज्दा पहिरो गयो। गोरेटो त भत्क्यो। भत्केर गएको गोरेटोले हिँड्ने मान्छेलाई सम्म असर गर्यो। बनाउनेको पीडा पीडा नै रह्यो। रेवराज हरिहर कुमार उपाध्याय शर्मा कुनै केटीको कारण जाँड खाने भयो, रक्सीमा झुम्ने भयो, चुरोटको नसा लिने भयो, मायाकै लागि परिवार त्याग्यो, डिप्रेसनको गोली खाने भयो, बुबालाई पागलको उपाधिले सम्मानित गरायो, आज 2 वर्ष बितिसक्दा रेवराज पुरानै बाहुन भयो। शरीरमा जनाइ भयो, जाँड रक्सी माछा मासु उसलाई सुहाएन। आज मङ्सिर 24 गते बिहानको लगन जुर्ने दिन, रेवराजको पनि सामाजिक रूपमा माघी विवाहको दिन। केटी गाउँकै सोझी बाहुनी, त्यो घरको लागि असल बुहारी। अब म बच्चा थिएन, मेरो जिम्मेवारी बढेको थियो। गाउँ समाजमा मेरी उनीको सुन्दरताको तारिफ हुन्थ्यो, बहुगुणीको चर्चा हुन्थ्यो, मुस्कानको महिलाहरू खेतमा चर्चा गर्थे, शोभानको चर्चा चिया पसलमा हुन्थ्यो। मेरी उनी अर्थात् कञ्चन गाउँकै नमुना थिइन्। अब रेवराजले पनि बुवाको उपनाम पाउँदै थियो। कञ्चनलाई मायाको वर्षा गराएको थियो। उसलाई गरेको माया अनगिन्ती थियो। यो ब्रह्माण्डमा भएका सबै ग्रह, उपग्रह, सूर्य, तारा, चन्द्रमा भन्दा पनि हजार गुणा बढी माया गरेको थिएँ मेरो उनीलाई, अर्थात् मेरी कञ्चनलाई। आज 3 वर्षपछि त्यही पुरानो फेसबुक खोल्न मन लाग्यो। पोस्ट्याइदिएँ मेरी कञ्चन र मेरो विवाहको फोटो। पूजा ठकुरीको नामबाट आएको धेरै वर्ष पुरानो म्यासेज इग्नोर गरिदिएँ। शुभकामना र दाम्पत्य जीवनको उत्तरोत्तर प्रगतिको लागि लर्कै कमेन्टहरू आयो। च्याट लिस्टमा रहेको दोस्रो युवक नाम थियो फिरोज ठकुरी। उसको पनि सन्देश धेरै नै थियो। म्यासेज खोलेँ, 100वटा भन्दा बढी थियो। सुरुवातमा लेखिएको थियो, नमस्कार रेवराजजी, करिब 3 वर्ष अघिको म्यासेज म पढ्दै थिएँ। म प्रियाको रेस्टुरेन्टको साथी। प्रियालाई ब्रेन ट्युमर भएको थियो। उसले तपाईँलाई धेरै नै माया गर्थे। तपाईँलाई दुःख नहोस् भनेर तपाईँबाट टाढा हुन खोजेकी थिए। ऊ अरू कुनै युवकसँग बोल्दिन। जुन कुरा सुनेर तपाईँले उसलाई छोडेर जानुभयो त्यो कुरा मलाई भनेकी हो। न हामी बीच प्रेम छ न केही। म आफै विवाहित हुँ। पूजाले हजुरको मायाको कुरा सबै मलाई भन्थे, सधैँ रुन्थे, भन्थे म भएन भने रेप मर्छ। उसलाई म बाँचेको हेर्न चाहन्छु। ऊ मेरो लागि सर्वस्व हो। पूजालाई हजुरकै नामको बच्चा जन्माउन मन थियो, तर उसको स्वास्थ्य अवस्थाको कारण बच्चा डाक्टरले नहुने भनेपछि एबोर्सन गरेकी हो। त्यो दिन पुरै रोएरै कटाएकी थिए। अन्तिम पटक तपाईँको कोठाबाट बाहिरिँदा पनि मैसँग मेरो घर गएकी हो। ऊ मेरो बहिनीको असल साथी पनि हो। पूजाको स्वास्थ्य एकदमै नाजुक छ रेप, हजुर जहाँ भए पनि आउनुहोला। पूजाको अनुमति बिना नै यो म्यासेज गरेको हुँ। त्यसको 15 दिनपछि रेप, तपाईँले म्यासेज त हेर्नु भएन, तपाईँको फोन पनि लागेन। अवश्य केही घन्टा या केही दिनमा हेर्नुहुनेछ भन्ने लागेको छ। पूजाको स्वास्थ्य अवस्था एकदमै नाजुक छ। प्रत्येक दिन तपाईँलाई नै सम्झेर रोएकी छे। बिन्ती म्यासेज हेर्नुभयो भने आउनुहोला। त्यसको 2 दिनपछि पूजा होसको केही कुरा गर्दिन, उसको मुखबाट निस्केको एउटै नाम हो रेवराज। डाक्टरहरूले पनि केही दिनको समय दिनुभएको छ। त्यसको 3 दिनपछि रेवराज, हजुरलाई माया गर्ने मान्छे हजुरले सदाको लागि गुमाउनु भयो। अन्तिम पटक भनेकी थिए मेरो रेपलाई मेरो यो फोटो पठाउनु है र भनिदिनु मैले जे गरेँ रेपको खुसीको लागि गरेँ। मैले आफूले माया मारेको होइन, माया गर्ने मान्छे गुमाउन नचाहेकी हुँ। उही मुस्कानसहितको फोटो अर्थात् मेरी पूजाको फोटो या भनौँ 3 वर्ष पुरानो फिरोजको म्यासेज। म्यासेज पढ्दा पढ्दै म त्यहीँ ढलेँ, रोएँ, कराएँ, चिच्याएँ, छटपटिएँ। आज 19 वर्ष बितिसक्दा पनि सबै कुरा स्मरणमा छ। सधैँ रुने मान्छेमा त म पर्दैनथेँ, तर आज पूजा बितेको 19 वर्ष भएको थियो। बाबा, बाबा किन रुनु भएको? वरिपरि म परिवारसँगै थिएँ। मेरी कञ्चन, बुबा, 16 वर्ष पुरा भएकी मेरी छोरी पूजा। उसैको कारणले आज मेरो प्रेम कहानी सम्पूर्ण परिवारले सुन्न पायो। कञ्चन ठुस्किन लागेकी थिइन्, नठुस्किन् पनि किन, दोस्रो विवाह भनेर आजै थाहा पाउँदै थिए। छोरीको नाम पूजा हुनुको कारण पनि आजै पर्दाफास भयो। बाबा, यस्तो माया हुन्थ्यो है हजुरको पालामा। पूजा अर्थात् मेरी छोरीको पनि आँखा पुरै रसाएको थियो।